समलिङ्गी, तेस्रो लिङ्गी भन्ने शब्द, होमोसेक्सुअल अथवा एलजिबिटी भन्ने शब्द त सुन्न पनि लाज लाग्थ्यो मान्छेलाई पहिला पहिला। अहिले मजाले भन्छ नि त्यति बेला होइन, त्यति बेला मान्छेलाई सुन्न अप्ठ्यारो लाग्थ्यो, बोल्नेको त कुरै छोडिदियो। त्यो मेरो नामै कन्डम बहादुर आउँदैछ है, त्यहाँनिर ह्यान्डसम छ भनेर भन्थ्यो त्यहाँनिर खालको त्यो कन्डम बहादुर आउँछ भनेर नामै राख्दै थियो बजैहरूले।
हाम्रो जुन नेपालको इतिहासमा एलजिबिटिआइक्यूको मुभमेन्ट चाहिँ रत्न पार्कबाट सुरुवात भएको थियो। ठ्याक्कै तपाईँलाई चाहिँ दिमागमा कसरी आयो कि हुन्छ नि अब नेपालमा चाहिँ यो मुभमेन्ट सुरु गर्नुपर्छ, अथवा ठ्याक्कै रत्न पार्क कसरी त्यो सुरु भयो?
केही न केही गर्नुपर्छ भन्ने सङ्गठनको आधार चाहिँ त्यो कालीको मृत्युले गर्दाखेरि दिएको हो त्यो।
ए, मृत्यु नै भयो?
ऊ आत्महत्या गर्यो, त्यसपछि भोलिपल्ट फेरि कुट्यो, अनि त्यसपछि पर्सिपल्ट थाहा भयो उसले चाहिँ सुसाइड गरिसकेको रहेछ भने। के अरे मेनिफेस्टो लेख्ने चाहिँ बाबुराम भट्टराई भए हुनाले अनि माओवादी नै पहिलो हुने चलन थियो जेमा पनि, अनि उनीहरूले मेनिफेस्टो पार्टी घोषणापत्र पनि पहिला निकाले। पहिलोचोटि नेपालको इतिहासमा पहिलो पार्टी चाहिँ माओवादी पार्टी थियो यसरी घोषणापत्रमै यौनिक लैङ्गिक अल्पसङ्ख्यकको कुरा राख्ने चाहिँ। चुनाव भयो अनि हामी क्याम्पेनतिर लाग्यौँ। अनि पार्टीले पहिले प्रमिस गरे हामीलाई 3 जना मात्रै आयो भने पनि हामी सुनिलजीको नाम चाहिँ राख्छौँ भनेर उहाँहरूले बोले पहिले पब्लिकली। अनि एउटा चाहिँ पार्टीको झन्डा बोक्नै परिहाल्यो, हँसिया हथौडा भएको रेड फ्ल्याग कम्युनिस्टको, अर्कोतिर त हामी रेनबो झन्डा त छोड्ने कुरै भएन। अनि वेस्टर्न मिडियालाई चाहिँ गजब लाग्दो रहेछ, किनभने वेस्टमा चाहिँ अलि लिबरल डेमोक्रेट्सहरूले कम्युनिस्टहरूले चाहिँ एलजिबिटीलाई मान्दैनन् भन्ने खालको, शिव पार्वतीको जस्तो जोडी होस् भन्छ, उनीहरूकै आफ्नै सम्बन्धबाट एउटा पनि सन्तान छैन नि हेऱ्यो भने चाहिँ। अब त्यो हेटेरोसेक्सुअल सम्बन्ध पनि होइन, उहाँहरूले सेल्फ पाएको हो त्यो। र धेरैलाई लाग्छ अहिले पनि यौन भनेको चाहिँ, यौन सम्बन्ध भनेको नराम्रो हो भन्ने, किनभने त्यो खालको एजुकेसन भइरहेको छ। त्यसरी ब्रह्मचारी मात्रै माथिल्लो हो। दलितहरूसँग माफी मागेर पन्छिनु, माफी माग्नु सुरुवात हो, राम्रो हो, तर उहाँहरूमाथि ऐतिहासिक अन्यायहरू के के भएको थिए त्यसलाई कसरी हटाउँछु, नहटाइ त भएन। हाम्रै समुदायभित्र त छ यो के अरे डेटिङ एप, ग्राइन्डर, ब्लुडहरू हेऱ्यो भने कास्ट के हो भनेर सोध्छ अहिले पनि, होइन? कहाँ नेपालको कानुनमा छ त त्यो, इन्डियाको कानुनमा पनि छैन तपाईँको चाहिँ। हिजडा हुने बित्तिकै तपाईँको चाहिँ त्यो के अरे यौन पेसा गर्न पाउने अथवा मेरो एरिया यो हो, मैले मात्रै माग्नु पाउनुपर्छ भन्ने खालको, केटा केटाहरूको न्युड खालको ऊहरू बुक्सहरू, म्यागजिन्सहरू देखिसकेपछि रातभरि छटपट्टि बनाएँ, सोध्न सकेन के रहेछ, म जान्छु भनेर फेरि भोलिपल्ट गएँ। अहिले संसदमा एकजना हाम्रो समुदायको भूमिका श्रेष्ठ छ, राम्रो हो उहाँको। हालाकि अब उहाँ तेस्रो लिङ्गी नै भएर गएको भए राम्रो हुन्थ्यो।
नमस्कार, म बाबु दुमी राई, म एलजिबिटिआइक्यू कम्युनिटी मेम्बर र म 2017-18बाट एलजिबिटिआइक्यू मुभमेन्टमा काम गर्दै आइरहेको छु। एचआइभी प्रिभेन्सनमा, मानव अधिकारमा र मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्यमा काम गर्दै आइरहेको छु। र हाल म अहिले मायाको पहिचान नेपालमा बागमती प्रोभिन्सियल एक्टिभिस्ट भएर काम गरिरहेको छु। र आज हामीले विशेष अलिकति फरक खालको कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रम गर्नको लागि हामीलाई युरोपियन युनियन र एक्सन एडको सहयोगमा यो कार्यक्रम गर्दैछौँ। र हामी एलजिबिटिआइक्यू कम्युनिटी अहिलेसम्म पनि किन पछाडि परेका छौँ र किन हामी समान र समावेशी हुन सकेका छैनौँ, हाम्रो किन सहभागिता भएको छैन, के चिजले हामीलाई छुट्याएको छ र राजनीति पहुँच किन हाम्रो अलिकति पछाडि छ, अझै पनि हाम्रो सङ्ख्या पुग्न सकेको छैन, हाम्रो सहभागिता हुन सकेको छैन। हो, यो विषयमा हामीले एलजिबिटिआइक्यू कम्युनिटीको जुन मुभमेन्ट सुरुवात गर्ने व्यक्ति को थिए, उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। र उहाँ आजभन्दा धेरै वर्ष अगाडि संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो र उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी गरौँ। हामी यो कन्भर्सेसन चाहिँ एकदम इन्फर्मली स्टार्ट गर्नेछौँ। उहाँको परिचय अब धेरै दिइराख्नु पर्दैन, हामीले पढ्दै आएको, अब झन् हामी नयाँ जेनेरेसन्सहरूले किताबमा पढेको, पत्रिकामा पढेको, विभिन्न माध्यमहरूमा पढिरहेको। तर तपाईँले आफ्नो परिचय चाहिँ कसरी बुझ्ने चाहिँ सहज हुन्छ भन्ने तपाईँको आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ बाहिर चाहिँ?
मेरो सानोमा हुँदा बुवा आमाले अरूले दिएको नाम चाहिँ सुनिल बाबु पन्त। त्यसपछि यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायको हक अधिकारको लागि आवाज उठाउन थालेको 26 वर्ष भयो। सन् 2000देखि नै हो अलिकति सङ्गठित हुन खोजेको। अनि सन् 2001मा ब्लु डायमन्ड सोसाइटी स्थापना गरेँ। म त्यति बेला संस्थापक अध्यक्षको हिसाबले स्थापना गरेँ। र अनि पछि म संविधान सभामा नि निर्वाचित भएँ।
र एसियाकै पहिलो समलिङ्गी सभासद भनेर यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायको त्यो संसदमा चुनिने चाहिँ म एसियाभरिमा पहिलो भन्ने इतिहास रहेको थियो। त्यसपछि अब म केही समय आध्यात्मिक लागेर भिक्षु पनि भएँ, बौद्ध भिक्षु। अहिले फेरि अब यो लैङ्गिक यौनिक अल्पसङ्ख्यक आन्दोलन, त्यसपछि त्यो मात्रै होइन, पितृसत्ता विरुद्धको जुन खालको थुप्रै अभियानहरूमध्ये मेरो आफ्नै ढङ्गले पनि त्यसमा जोडिने प्रयास छ। अहिलेलाई त्यही नै हो मेरो परिचय।
हजुर, हामीले यसो पुरानो त्यो इतिहासहरू पढ्दाखेरि चाहिँ भनिन्छ, देखिन्छ, पढेकोमा चाहिँ हाम्रो जुन नेपालको इतिहासमा एलजिबिटिआइक्यूको मुभमेन्ट चाहिँ रत्न पार्कबाट सुरुवात भएको थियो। ठ्याक्कै तपाईँलाई चाहिँ दिमागमा कसरी आयो कि हुन्छ नि अब नेपालमा चाहिँ यो मुभमेन्ट सुरु गर्नुपर्छ, अथवा ठ्याक्कै रत्न पार्क कसरी त्यो सुरु भयो ठ्याक्कै सम्झिँदाखेरि?
अब म खास गरी सोभियत सङ्घ टुक्रिसकेपछि अनि युक्रेन र बेलारुसमा अध्ययन गर्दाखेरि त्यति बेला आफ्नो सेक्सुअलिटी फरक छ, यौनिकता फरक छ भनेर त थाहा थियो, तर के भन्छ, कसो भन्छ अनि के हो यो भन्ने थाहा थिएन। पछि त्यहाँ चाहिँ यो त्यहाँको समाजले पनि यसलाई समस्याको रूपमा लिएको चाहिँ देखेँ मैले। जस्तो इक्जाम्पलको लागि हामी विद्यार्थीहरूले हरेक साल मेडिकल चेकअप गराउनुपर्छ, फुल बडी मेडिकल चेकअप। अनि पहिलो वर्ष त भाषा आउँदैन थियो, थाहा भएन। अनि दोस्रो वर्ष त्यहाँको पोलिक्लिनिकमा गएर जचाउन जाँदाखेरि चाहिँ अनि हामी पढ्ने भइसकेका थियौँ भाषाहरू। अनि त्यहाँ तिनवटा साइन लेखेको थियो, के अरे यो चाहिँ अब यौनकर्मीहरूदेखि होसियार, त्यसपछि अनि यो लागु पदार्थ दुर्व्यसनीहरूसँग होसियार जस्तो, अनि त्यसपछि समलिङ्गीहरूसँग होसियार भनेर तिनवटा साइन चाहिँ लेखाएको थियो। त्यो स्वास्थ्यको हिसाबले पनि अरूको हिसाबले पनि लेखाएको थियो। त्यो त्यति बेला चाहिँ अलिकति झसङ्ग लागेको थियो, ए यो त भनेर। अनि अब ट्याबुको टपिक रहेछ, यो त खुलाउनु हुने रहेछ भन्ने भयो। अनि पछि त्यहाँ यो विदेशीहरू पनि र त्यहाँकै पनि लोकलहरू समलिङ्गी सम्बन्ध राखेको, त्यस्तै अब पार्कहरूमा, टोइलेटहरूमा अथवा कहीँ पनि फेला पाऱ्यो भने सजाय गर्ने, थुन्ने गर्ने त्यस्तो, अनि विदेशीहरूलाई चाहिँ विद्यार्थीहरूलाई रिपोर्ट गर्ने खालको कुरा थियो। त्यो चाहिँ न्युजमा आइरहेको थियो। त्यसपछि डर मात्रै लाग्थ्यो, त्यही भएर त्यो विषयमा केही पनि त्यहाँ खोतल्ने कामहरू, बुझ्ने कामहरू भएन। तर म त्यहाँबाट पढाइ सकिसकेपछि अनि म विद्यार्थी सङ्गठनको नेता जस्तो पनि थिएँ, नेपाली विद्यार्थी सङ्गठनको त्यहाँनिर। अनि विभिन्न यो वातावरण सम्बन्धी कार्यक्रमहरू भाग लिइराख्थेँ यताउता। र जापानमा चाहिँ नदी सफा गर्ने कार्यक्रममा चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा म परेँ। म त्यताबाट ठ्याक्क त्यो ग्रेजुएट गरिसकेपछि त्यताबाट जापान गएँ। अनि त्यहाँ चाहिँ 15 दिनको प्रोग्राम, अनि 3 महिनाको भिसा दिन्थ्यो, 2.5 महिना बाँकी थियो। मेरो दाइ त्यहीँ टोकियोमा बस्नुहुन्थ्यो। अनि भिसा छ, बसौँ अलिअलि। अब म त 5 वर्षसम्म नेपाल फर्केको थिइनँ, अनि केही न केही पकेट मनी हुन्छ, यसो केही ल्याइदिनुहुन्छ तपाईँलाई भनेर काम खोज्ने सिलसिलामा टोकियोमा जाँदै गर्दै अब भाषा आउँदैन थियो, जापानिज भाषा, इङ्ग्लिस पनि त्यस्तो थिएन, जापानमा इङ्ग्लिस बोल्दैन धेरै। त्यसपछि अनि काम खोज्ने काम भने नेपाली अथवा इन्डियन रेस्टुरेन्टहरूमा काम पाउँछ कि भनेर खोज्दै खोज्दै टोकियोको सिन्जुकु एरिया भन्छ, एकदमै हाम्रो यहाँको न्यु रोड भने जस्तै। र त्यसको पनि दुईवटा एरिया रहेछ, एउटा निचोमे एउटा सान्चोमे भन्ने रहेछ। अनि निचोमे चाहिँ त्यो हेट्रोसेक्सुअलहरूको रेड लाइट डिस्ट्रिक्ट रहेछ, सान्चोमे चाहिँ एलजिबिटीहरूको लागि नेबरहुड जस्तै रहेछ, एउटा छिमेकी एरिया नै गेहरूको लागि रहेछ त्यहाँ। अनि म चाहिँ के बुक सप देखेपछि छिर्ने बानी त्यति बेला अब, अनि बुक पढ्ने एउटा बुक सपमा छिरेँ। अनि एउटा झिक्छु अलिकति सेमी न्युडिटी भएको, अर्को अलिकति त्यस्तै अर्धनग्न तस्बिरहरू सहितको क्यालेन्डर किताबहरू यताउता आयो। अनि यसो हेरेँ, सबैले मलाई हेरे जस्तो लाग्यो, डर लाग्यो, म भागेँ। त्यो केटा केटाहरूको न्युड खालको ऊहरू बुक्सहरू म्यागजिन्सहरू देखिसकेपछि रातभरि छटपट्टि बनाएँ, सोध्नु सकेन के रहेछ, म जान्छु भने फेरि भोलिपल्ट गएँ। अनि त्यहाँको बुक सपकिपर इङ्ग्लिस बोल्दो रहेछ, जापानिजै भए पनि। अनि उसले चाहिँ बताइदियो, यो चाहिँ गेहरूको एरिया हो, यो बुक सप छ, त्यहाँ रेस्टुरेन्ट छ, त्यहाँ सपिङ मल छ, त्यहाँ चाहिँ बार छ, त्यहाँ डिस्को छ, त्यहाँ साउना छ, त्यहाँ यो छ त्यो छ, सबै खालको कुराहरू उसले भनिसकेपछि अनि त्यसपछि म रमाइलो लाग्न थाल्यो, कुरा गर्न थालेँ। अनि काम छोडेर हरेक दिन त्यहाँ जाने। अनि युएस मरिन बेस पनि छ जापानमा धेरै नै, त्यहाँभित्र पनि गेहरू त्यहाँ आउँथे, ब्रिटिसहरू आउँथे। अब टोकियो इन्टरनेसनल सिटी भइहाल्यो, अरू पनि त्यहाँ आउने भेट्ने कुराहरू गर्ने भयो। र त्यति बेला चाहिँ यो अब स्टोनवालको हिस्ट्री भयो, अनि साउथ अफ्रिका भर्खरै कन्स्टिट्युसन आएको थियो, कसरी लिगलाइज गरे रहेछ भन्ने, त्यसपछि अनि हाम्रो मिथोलोजीहरूमा, पुरानो धार्मिक सांस्कृतिक परम्पराहरूमा के रहेछ भन्ने पनि, जापानिज सोसाइटीमा के रहेछ त्यो। त्यसपछि अब टाइवानिजहरूमा होइन, थोङ्जी भनेर भन्ने, कथोई भन्ने उसको हाम्रो यहाँको हिजडाहरू भयो, नटुवाहरू, अनि हिन्दू धर्मको बारेमा नि अलिअलि लेखिएको किताबहरू इङ्ग्लिसमा पाएँ त्यहाँनिर। त्यो सबै अध्ययन गरिसकेपछि चाहिँ there is nothing wrong, म आफूमा चाहिँ केही समस्या होइन रहेछ, समाजले हामीप्रति पूर्वाग्रह राखेर, नकारात्मक धारणा राखेर यो समस्या आएको रहेछ भन्ने चाहिँ प्रष्ट भयो। त्यसले आफूमा सेल्फ कन्फिडेन्स चाहिँ आएन, नभए क्वेसनै थियो तर लामो समयसम्म के हो कसो हो भन्ने खालको कुराहरू, किनभने अब केटीप्रति आकर्षण छैन अनि बिहा गर्ने उमेर भइसक्यो, के होला कसो होला भन्ने खालको थियो। त्यो सक्यो, टाइम सक्यो, म फर्केर नेपाल आएँ। अनि त्यसपछि अनि फेरि म हङकङ पढ्न गएँ, अनि त्यहाँबाट नि म एमफिल गर्न गएँ। अनि छोडेर नेपालै आइसकेपछि म भलिन्टियर गरेँ, के के गरेँ। अनि गोर्खामा चाहिँ वुमेन कोअपरेटिभ सुरु गरेको थिएँ अमेरिकन साथीसँग मिलेर। अनि यहाँ महिलाहरूले उताको डिजाइन गरेर त्यसको हामीले प्रोडक्सन गर्ने, उता पठाउने काम चलिरहेको थियो। त्यो बिचमा काठमाडौँ आउनु जानु परिरहेको थियो। म जस्तो अरू मान्छे छन् कि छैनन् भन्ने त्यो खोजमा चाहिँ अनि बाहिरको जापानको, हङकङको अध्ययनले थाहा थियो र रसियाकै पनि कुराहरू गर्दाखेरि चाहिँ जहाँ यो इलिगल छ, जहाँ चाहिँ नि त्यो समाजले खुले छैन, एक्सेप्ट गरेको छैन, त्यहाँ चाहिँ पब्लिक स्पेसहरूमा तर डिस्क्रिट भएर अलिकति लुकेर अनि राति भएपछि चाहिँ मान्छेहरू जान्छन् भन्ने थाहा थियो। त्यो भएपछि ल रत्न पार्कमा केही न केही हुनुपर्छ भन्ने लागेर रत्न पार्क गएको चाहिँ त्यो हो, त्यो होपमा। र अनि एक दिन जाँदैमा अलिअलि हावभाव देखिने मान्छेहरू देखिहाल्यो। त्यसपछि अलि साँझसम्म बस्दाखेरि केही एक्टिभिटीहरू पनि देखिहाल्यो त्यहीँनिरै। र अहिले जस्तो त्यस्तो ठुलो बारेको थिएन, यत्रो होचो पर्खाल थियो, नागेर जाने आउने खालको थियो। अनि हाम्रो त्यहाँ एउटा थानका पसल खोल्ने, अब उसको नाम चाहिँ बिर्सेँ, 3 घन्टी भनेर भन्थे कम्युनिटीको मान्छेहरूले, निकनेम राख्दै हुन्थे सबैको। अनि उसँग भेट भएपछि अनि अर्को एकजना फेरि असनकै नेवार मान्छेसँग भेट भएपछि उहाँहरूले चाहिँ खुलेर कुरा गरे मसँग। अनि त्यसपछि तपाईँ पनि हो र होइन होला, यस्तो ह्यान्डसम मान्छे छ अनि भन्ने, अब अलिकति उहाँहरू पनि एट्र्याक्टिभ भएर पनि आएको हो पहिला कुरा गर्नुलाई चाहिँ मसँग। तर पछि चाहिँ अनि उहाँले सबै भनिदिइसकेपछि अनि यहाँ यस्तो हुन्छ, उस्तो हुन्छ, यस्तो हुन्छ भनेर अरू सबै ठाउँहरूको पनि कुरा बताएँ। अनि त्यसपछि हाम्रो सञ्जीव गुरुङ, त्यति बेला अहिले शीतल पिङ्की गुरुङ भनेर लामो समय ब्लु डायमन्डको पछि अध्यक्ष पनि हुनु, उहाँ र मनिषासँग, मनिषा ढकालसँग पनि भेट भयो त्यहाँ। अनि म चाहिँ त्यस्तो एनजिओ चलाउँ, अभियान चलाउँ भन्ने चाहिँ थिएन, तर म जस्तो छन् कि छैनन् भन्ने खोज्नेमा अलिकति आयो, समस्याहरू आउन थाले। त्यसपछि अनि त्यो यौन रोगको बारेमा नि जानकारी छैन, एचआइभीको बारेमा नि यो कम्युनिटी अझ बढी भल्नरेबल छ भन्ने कुरै हुँदैन थियो। र अनि कन्डम कसैले पनि लाउँदैन थियो, लुब्रिकेन्ट हुँदैन थियो, त्यसपछि कन्डम नलाउने, तर एसटिआईको सिम्टम्सहरू चाहिँ धेरैले बताउन थालेको पाएँ मैले। अनि त्यसपछि ल एजुकेसन गर्नुपर्ने आवश्यक रहेछ, तुरुन्तै इन्टरभेन्सन गर्नु पऱ्यो, किनभने एचआइभीको रिस्क त एकदमै धेरै छ यो कम्युनिटीमा भन्ने भइसकेपछि। र प्लस अरू चाहिँ त्यहाँनिर अब यो हिंसाको कुराहरू आयो, माओवादीको द्वन्द्व चरममा पुगेको थियो त्यति बेला। अनि त्यो कुराहरू गर्दै गर्दा रोयल म्यासेकर पनि भयो। अनि त्यसपछि त्यो माओवादी द्वन्द्व कारणले भागेकाहरू, दुवै पक्षका भागेका, खास गरी सेनाका भागेकाहरू चाहिँ अनि गाउँ जान अप्ठ्यारो छ, जब सकिहाल्यो, त्यहाँ आएर एक्सटोर्सन गर्ने रहेछ, कार्ड देखाएर पुरानो पुलिसकैहरू पनि आउने, रेगुलर एक्सटोर्सन गरेको मान्छेहरू भेटिथ्यो, ठगेको गरेको, केही भन्न सक्दैन, लड्न सक्दैन, रेप भएछ के भएछ। एकजना नोबेल ब्याङ्कमा काम गर्ने थियो राम्रै, ऊ चाहिँ 15 वर्षदेखि एकजनालाई चाहिँ त्यो उसको 50% स्यालेरी दिनै पर्ने, नभए अब एउटा खालको इज्जतदार परिवारको फ्यामिली छ, बच्चा छ, अनि धम्की दिएर त्यसरी गरिरहेको रहेछ। 15 सालदेखि 50% स्यालेरी आउने बित्तिकै उसलाई उब्जाउनु पर्ने त्यस्तोसम्म त्यो भयो। एकजना ट्रान्सजेन्डर चाहिँ दाइले त्यो गाली गरेर काली काली भन्थ्यो, एकदमै मजाको थियो मान्छे। अनि ऊ चाहिँ दोहोरीमा नाच्थ्यो भृकुटी मण्डपभित्र, त्यति बेला अहिले जस्तो पसलहरू थिएन, दोहोरी त्यहाँ चलाउन थालेको थियो। अनि दोहोरी साँझमा नाच्नेहरू केटीहरू पाउँदैन थियो त्यति बेला। अनि त्यसपछि ट्रान्सजेन्डरहरूले अलिकति जब पाउँथ्यो, अहिले त केटीहरू नै पाउँछ टन्नै। त्यसमा जब गर्ने अनि घर बस्दा केटै भएर बस्ने, राति त्यहाँ आउने रहेछ म काममा जान्छु भनेर दाइ साथी लिएर बियर खान आएको देखेछ आफ्नै भाइ त त्यसरी नाचिरहेको। बेस गरी कुटपिट गरेपछि अनि भोलिपल्ट आएको थियो रुँदै, पुरै सुन्नेको के गरेको। अनि पुलिसमा जानुपर्छ भनेको अरूहरूले जो अहिले पनि छन् अभियानमा, उहाँहरूले चाहिँ होइन, त्यति डर थियो नि त, नजाऊ पुलिसमा नजाऊ सुनिल दाइ, गयो भने चाहिँ फेरि उसले को को भन्दा हाम्रो पनि आउटिङ हुन्छ, हामी पनि आउनुपर्छ फेरि त्यहाँ साक्षी बस्नु भनेर गएन। मैले यो कस्तो खालको विडम्बना, अनि यो अन्याय त्यत्रो भइरहेको छ पनि हामी बोल्न जान पनि नहुने भनिसकेपछि केही न केही गर्नुपर्छ भन्ने सङ्गठनको आधार चाहिँ त्यो कालीको मृत्युले गर्दाखेरि दिएको हो। त्यो
मृत्यु नै भयो,
ऊ आत्महत्या गरे। त्यसपछि भोलिपल्ट फेरि कुट्यो, अनि त्यसपछि पर्सिपल्ट थाहा भयो उसले चाहिँ सुसाइड गरिसकेको रहेछ भनेर, झुन्डेर मऱ्यो भन्ने भयो। अनि त्यस्तै गर्दाखेरि ल भनेर संस्था दर्ता गराउने आएको। त्यसरी अब यो रत्न पार्कमा भेला हुने के गर्ने, अनि त्यसपछि म डोनरहरूसँग अप्रोचहरू गर्न थालेँ र अनि त्यहीँ चिया खाने, कहिलेकाहीँ बदाम खाने, गफ गर्ने त्यस्तो। अनि न्युयोर्कको साथीले कन्डम र लुब्रिकेन्ट डोनेट गर्थ्यो, त्यो लगेर बाँड्थेँ। अनि त्यसले चाहिँ अझ त्यो नेटवर्क गर्न सजिलो बनायो, कन्डम पनि पाउने, खुलेर कुरा गर्न पनि पाउने, फ्रीमा लुब्रिकेन्ट पनि पाउने। त्यो गर्दाखेरि त मेरो नामै कन्डम बहादुर आउँदैछ है, त्यहाँनिर ह्यान्डसम छ भनेर भन्थ्यो त्यहाँनिर खालको, त्यो कन्डम बहादुर आउँछ भनेर नामै राख्दै थियो बजैहरूले। अनि त्यति गरिसकेपछि अनि संस्था दर्ता गर्ने भनेर भन्यौँ, सल्लाह गरेर गऱ्यौँ। अनि यो निलहिरा समाजको नाम राखेर मैले विधान लेख्न लगाएर अनि सिडिओ कार्यालय ललितपुरमा दर्ता गरायौँ, गराउन खोज्यौँ। किनभने मेरो भिनाजु चाहिँ ललितपुरको काङ्ग्रेसको अलिकति चर्चित मान्छे थियो, खेलाडी पनि थियो अलि टाइपको, उसले भनेपछि सजिलो हुन्छ भनेर त्यहाँ दर्ता गराउन गएको। अनि त्यो समलिङ्गी अधिकार भनेर लेखाएको थियौँ त्यति बेला, अनि यो त पाइँदैन भनेर लगाइदियो मलाई। अनि त्यसपछि यो त लेख्न पाइँदैन, समलिङ्गीलाई विपरीत लिङ्गी बनाउने हो भने गर्न पाउनुहुन्छ, नभए पाउनुहुन्न भनेपछि त्यो शब्दै अब त्यो विपरीत लिङ्गी बनाउन सकिँदैन भन्ने थाहा थियो भनेपछि अनि अल्पसङ्ख्यकहरूको, सीमान्तकृतहरूको यौन स्वास्थ्य अनि समग्र स्वास्थ्य र अधिकारको लागि भन्ने शब्द चेन्ज गरेर त्यसरी दर्ता गरायो। कन्स्टिट्युसन ओके भयो। अनि 11 जना कार्यकारी समितिमा बस्नुपर्ने, अनि हाम्रो समुदायको साथीहरूलाई नागरिकता र फोटो दिनु पर्थ्यो त्यति बेला टाँस्नुलाई। अनि सबै डराउनु भयो, हुन्छ हुन्छ भन्ने, नल्याउने, 2 हप्ता भइसक्यो भनेपछि अब डर त लाग्ने भयो। अनि त्यसपछि त्यही मेरो भिनाजुकै साथीहरू, भिनाजु, मेरो बुवा आमाको नपुगेको सबैको नागरिकता र फोटो राखेर अनि प्रष्ट केही नभनिकन यस्तो यस्तो कम्युनिटीको लागि काम गर्ने हो भन्ने मात्रै कुरा राखेर दर्ता गऱ्यौँ। अनि त्यसपछि 5-6 महिनापछि थोरै फन्डिङ आयो, अनि त्यो लाजिमपाटको घरमै अनि हामीले त्यहीँ राख्यौँ, किनभने त्यो मेरो दिदीको घर थियो त्यो। अब पछि त हुन त आरोप त लगाए आफ्नै दिदीको घरमा भाडा लगायो भनेर, तर कहीँ नपाएपछि अनि हाम्रो दिदीहरूलाई चाहिँ दिदी भिनाजुलाई तपाईँहरू त जाने पाउँछ, अन्त खोज्नु, मलाई चाहिँ अफिस चलाउनु पऱ्यो भनेपछि ल ल भनेर भिनाजु एकदम बुझ्ने थिए, दिदी पनि बुझ्ने थिए।
अहिले पाउनु गाह्रो छ।
अनि उहाँहरूले चाहिँ आफ्नो घर खाली गरिदिएर भाडामा दिएको। पछि ब्लु डायमन्ड सोसाइटी आफैले किन्यो त्यो घर। अनि त्यसरी घर लियो अनि राख्यो। एक वर्षपछि रिन्यू गर्ने बेलामा अब त हिम्मत आयो कि आएन भनेपछि ल भनेर अनि फेरि सबैलाई रिजाइन गर्न लगाएर अनि कम्युनिटीको चाहिँ अनि दोस्रो साल मात्रै आएको हो त्यो। अब त्यति बेलाको भनौँ नि नाच्ने गाउने चाहिँ पहिलेदेखि थियो यताउति, तर अधिकारकै लागि भनेर सङ्गठित भएको चाहिँ त्यही हो, रत्न पार्कदेखि नै हो। यसरी लड्नु पर्दो रहेछ अन्यायको लागि भनेर। नभए भैलो खेल्न जाने, होली मनाउने अनि नाचगान गर्ने, त्यो दोहोरीतिर अलिअलि कामहरू गर्ने, प्रोग्रामहरूतिर जाने चाहिँ बिहास्यामा नाच्ने त पहिल्यैदेखि उहिलेदेखि चलन नै थियो हाम्रो। मारुनी नाच्ने त उहिलेदेखि चलन नै हो। तर अधिकारको लागि अभियान चाहिँ त्यसरी सुरु भएको। अनि अलि त्यति बेला अब समाजमा नाच्ने अनि यताउति गर्ने चाहिँ अब उमेश पाण्डे, अहिलेको उमेश शाह, अहिले करेन्टली अब ब्लु डायमन्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू थियो। उहाँको घरमा आउने जानेहरू धेरै नै भइरहेको थिए। परिवारमा राम्रो त्यो टोलमा खुलेको चाहिँ उहाँ थियो त्यति बेला, अनि अरूहरू पनि थिए। त्यसो भयो। अनि अधिकारको लागि कामहरू गर्दै गयौँ। अब आपतकाल लाग्यो, यो स्टेट अफ इमर्जेन्सी, सेक्युरिटी फोर्सेसहरू एकदमै धेरै, अनि जहाँ पनि त्यो एकदमै धेरै रेप केसहरू चाहिँ त्यसपछि आएको थियो। पहिला नि हुन्थ्यो, र पछि चाहिँ डकुमेन्ट गर्न सक्ने भएपछि मान्छेहरू धेरै भन्न आउन थाल्न भए, अन्यायको लागि लड्ने संस्था छ भनेपछि। अनि त्यो सहेर बस्ने अलिक कम भयो, कमसेकम रिपोर्ट गर्न आउने थाल्ने भए। अनि परेकाहरूलाई चाहिँ छुटाउने क्रम चाहिँ हामीले गऱ्यौँ। त्यो 3, 4, 4-5 वर्ष 2006-7 सम्म चाहिँ त हप्ताको 3-4 चोटि त म जानै पर्थ्यो। त्यो अरू अरू खासै जान सक्दैन थियो। अनि धेरै जसो अहिले जस्तो इम्पावर भइसकेको थिएन त्यति बेला। अनि सबै पुलिस चौकीहरू थाहा छ, हनुमान थान, यो चाबेलको भयो, जनसेवाकै भइहाल्यो, त्यसपछि सोह्रखुट्टेको, जहाँ नपुगेको कहीँ थिएन त्यति बेला, त्यो समात्नै लाने थियो नि भन्ने खालको।
त्यो तपाईँले सुरुमा त्यो अभियान सुरुवात गर्दा अथवा तपाईँ लगायत अरू अन्य सहकर्मीहरूले चाहिँ हुन्छ नि जुन अभियान सुरु गर्नुभयो नि, त्यो टाइममा अनेस्टली भन्दाखेरि अब अहिलेको दिनको जुन नेपालको एलजिबिटिआइक्यू कम्युनिटीको चाहिँ समुदायको भविष्य आजको जुन छ त्योभन्दा बढी देख्नु भएको थियो कि, अथवा जुन दिनमा तपाईँहरूले देखेको यो सपना हाम्रो कम्युनिटीको भविष्य आज त्योभन्दा बढी भयो कि त्यो ठिक छ कि प्रोसेसमा छ कि के लाग्छ तपाईँलाई अहिलेको?
अब सुरुवाती दिनमा चाहिँ त यो के अरे हाम्रो बाँच्न पाउने अनि जीवनको सुरक्षा, विभेद नहोस्, बलात्कार हुन नपरोस्, गाली गलोज नगरोस् भन्नेबाटै सुरु भएको हो त्यो। त्यति ठुलो धेरै ठुलो सपना थिएन सुरुमा चाहिँ। सुरुवाती दिनमा यौन स्वास्थ्यको जोखिम छ, त्यसलाई पनि एड्रेस गरौँ र मानवाधिकारको कुरा गर्दाखेरि पनि एकदमै सर्भाइभलको कुरा मात्रै थियो त्यति बेला। हामी कसरी बाँच्ने, सुरक्षित हुने, कसैले बलात्कार नगरिदियोस् यत्तिकै, सुरक्षा निकायले खास गरिकन, अनि पैसा लुट्ने गर्ने नगरोस्, बेइज्जती नगरोस्, कुटपिट नगरोस् भन्नेमै थियो पहिला। अलि पछि यो 2003-4तिर अनि अझ कम्युनिटी जोडिसकेपछि रणनीतिहरू बनाउँदै अलिकति सफल हुँदै गएपछि, पुलिसहरूले अलिकति राम्रो व्यवहार गर्न थालिसकेपछि, अब यो अन्तर्राष्ट्रिय कानुनहरू, सम्बन्धहरू, मानवाधिकारहरू अलिक बढ्न थालिसकेपछि हाम्रो दायरा पनि बढ्यो, कम्युनिटी पनि बढी सँगसँगै ड्रिम पनि बढ्न थालेको चाहिँ पछि हो। हामी अरू नागरिक सरह नै सबै थोक पाउनुपर्छ भन्ने चाहिँ अहिले 2003-4तिर आएपछि हो हाम्रो त्यो रणनीतिमा परेको चाहिँ त्यसरी। नभए पहिला पहिला चाहिँ बाँच्न पाउने अधिकारै, यो नन डिस्क्रिमिनेसनको अनि प्रोटेक्सन लहरू लिएर आऊ, हाम्रो सुरक्षा गर, मानवाधिकार, पुलिस कस्टडीमा राख्दाखेरि भेदभाव नगर, कुटपिट नगर, बलात्कार नगर भन्ने खालको कुराहरू थियो। घर भाडा देऊ, थाहा पाएपछि घरबाट ननिकाल, कामबाट ननिकाल, त्यस्तो खालको मात्रै थियो पहिला चाहिँ। पछि हो त्यो म्यारेज इक्वालिटीदेखि लिएर भोट हाल्न पाउने, नागरिकतै हाम्रो अलग्गै चाहिन्छ पहिचानको, तेस्रो लिङ्गीको भन्ने चाहिँ 2003-4तिर आएपछि हामीहरूले त्यसरी त्यो रणनीतिमा हाल्न थालेको चाहिँ अलिकति पछि हो त्यो। सुरुमा त बेसिक बेसिक सर्भाइभल सेफ्टीकै कुराहरू थियो।
प्राइडको पुरा अभियान एउटा चलाइरहेको होइन, अनि ठ्याक्कै तपाईँलाई यो राजनीतिमा अब चाहिँ हामी यतिमा मात्रै सीमित हुनु हुँदैन होइन, राजनीति समानता त्यहाँ पनि पहुँच पुग्नुपर्छ भन्ने खालको चाहिँ ठ्याक्कै कसरी आयो अनि कसरी इन्भल्भ हुनुभयो, त्यो जर्नी कस्तो थियो तपाईँको त्यो चाहिँ?
यो ब्याकग्राउन्ड त सायद त्यो अननोइङली ब्लु डायमन्ड सोसाइटी सुरु गर्दादेखि नै भएको थियो। हामी सङ्गठित हुने बित्तिकै एक खालको राजनीति त्यो पनि हो, मानवाधिकारकै लागि सङ्गठन गरे पनि राजनीतिसँग जोडिएकै थियो त्यति बेलै। तर अब यो खालको नीति निर्माण तहमै पुग्नुपर्छ भन्ने चाहिँ यो 2005-6देखि आयो। अब त्यसको कन्टेक्स्ट चाहिँ अब राजपरिवारको हत्या भयो, त्यसपछि ज्ञानेन्द्र सरकारले राज संस्था राजा बनिसकेपछि 2003मा चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर पुरै त्यो डाइरेक्ट रुलै, एक्जिक्युटिभ रुलै ज्ञानेन्द्र सरकारको, आफै प्राइम मिनिस्टर आफै राजा भएर चलाउनु भएको थियो। अनि त्यो चाहिँ अलिकति पावर सेयरिङको कुरा भएन भनेर, हुन त अब दलहरूले त्यस्तो राम्रो चाहिँ कहिले पनि गरे देखिँदैन नेपालमा। अहिले पनि यो लामो जेनजी आन्दोलन त दलहरूको भ्रष्टाचार र उसले नै हो। तर त्यो प्रिटेक्स्टमा चाहिँ अनि राजाले अब यो गरेन, तिमीहरू चाहिँ राम्रो भएन, जनताहरूलाई भने जस्तो दिन सकेन भनेर अलिकति एम्बिसियस पनि हो राजा ज्ञानेन्द्रको। त्यसले चाहिँ त्यो लिइसकेपछि सबै यो दलहरू प्रतिबन्धित भए, अनि यो मिडियामाथि एकदमै क्र्याकडाउन भयो, अनि एनजिओहरूमाथि पनि अलि बढी कन्ट्रोल हुन थालिसकेको थियो। त्यसपछि अब माओवादीहरू रुरल एरियाहरूमा कब्जा गर्दै थिए, अनि यहाँका जुन त्यति बेलाका यो बन्द भएका दलहरू चाहिँ सडक आन्दोलन गर्ने भन्दै थिए, तर त्यति ऊ थिएन, उपस्थिति त्यस्तो थिएन दलहरूको। कति नेताहरू जेनेवा गएर बसेका थिए, कति नेताहरू दिल्ली गएर एक्जाइल, सेल्फ एक्जाइल भएर बसेका थिए। मानवाधिकार कर्मीहरू पनि गाह्रो माने भनेर कोही कोही अब पहुँच हुनेहरू जिनेभै थिए, अरूहरू दिल्ली गएर बसेका थिए। हामीहरू यस्तै सानातिना एनजिओहरू नै थियौँ यहाँनिर। त्यति ठुलो आन्दोलन आउन चाहिँ 2006मा 62-63को आन्दोलन चाहिँ अब त्यो 5सम्म थिएन खासै। त्यति बेला चाहिँ अनि यो एनजिओलाई कन्ट्रोल गर्नु भनेर ज्ञानेन्द्र सरकारको पालामा चाहिँ कुनै पनि गैर सरकारी संस्थाहरूले यो राष्ट्रियता, राष्ट्रिय यो के अरे सार्वभौमिकता अनि यो हाम्रो धर्म संस्कृतिको विरुद्धमा काम गरेको पायो भने त्यसलाई बन्द गरिनेछ भन्ने खालको लगायतको त्यो कोड अफ कन्डक्ट जस्तो निकालेको थियो। अनि अरू त अब नेसनल सोभरेन्टीमा त ब्लु डायमन्डलाई जोड्दैन होला, तर धर्म संस्कृतिको विरुद्धमा यिनीहरू काम गर्छन् भन्नु त सजिलै मिल्थ्यो त्यति बेला। यिनीहरू चाहिँ अप्राकृतिकहरू हुन्, पश्चिमाहरूबाट आयो भनेर आरोप लाउनु सजिलो हुन्थ्यो होला। त्यो देखेर अनि हामीले चाहिँ बोलिहाल्यौँ त्यो कोड अफ कन्डक्टको विरुद्धमा। अनि मिटिङहरू गऱ्यौँ। मलाई त अचम्म लाग्यो, हामीहरूलाई त्यति वास्ता नगर्ने एनजिओ फेडरेसनका अरूहरूका मान्छेहरू हाम्रो मिटिङमा आए त्यति बेला। उनीहरूले गर्नु नसकेका रहेछ। त्यो एकदमै सेन्सिटिभ थियो नि त, आपतकाल लाग्ने भने त ठुलो कुरा हो, तपाईँहरूले भोगेको छैन आपतकालको, स्टेट अफ इमर्जेन्सीको कुरा। अनि त्यति बेला चाहिँ अब कति धेरै राइट्सहरू, यो नागरिक अधिकारहरूलाई चाहिँ नि बन्देज गरिएको हुन्छ, पाइँदैन। स्टेट अफ इमर्जेन्सी लागेको बेलामा सुरक्षासँग एकदमै धेरै इम्प्युनिटी सहितको पावर धेरै हुन्छ त्यो। अनि हामीले गऱ्यौँ, उहाँहरू आए। त्यसपछि चाहिँ सानोतिनो मिटिङहरूमा पनि के गर्नु पनि बोलाउनु थाले। यति सानो अल्पसङ्ख्यक समुदायले चाहिँ यस्तो हिम्मत गरेर बोल्यो भनेपछि, अनि प्लस बोल्ने मान्छे पनि डराएर आयो बेला हामीले पायौँ। अनि म त जहाँ पनि जाने, बोल्ने, के गर्ने गरेँ आफूलाई लागेको कुराहरू। त्यसपछि बिस्तारै सडक आन्दोलन आउनु थाल्यो। अनि हामी पनि सडकमा जानुपर्छ भन्ने भयो। अनि ब्लु डायमन्डमा हामी 35-40 जना थियौँ रेगुलर आइराख्नेहरू। अनि छलफलै गरौँ भन्थेँ मैले हरेक कुरा गर्दा, के गर्ने भन्ने भयो। एक थरीको आवाज चाहिँ यतिकै पनि हामीलाई पुलिसले दुःख दिइरहेको हुन्छ, बाटोमा गरिरहेको हुन्छ, झन् अब यो राज संस्थाको विरुद्धमा हामी आयौँ भने चाहिँ, प्रत्यक्ष राज संस्थाको विरुद्धमा आयौँ भने के होला भन्ने खालको कुरा गरेका थिएँ। अनि मैले त्यो पनि ठिकै हो, तर हामीले हामीलाई मात्रै स्वार्थ हेरेर भएन, देशमा लोकतन्त्र र अनि मानवाधिकार छैन समग्रलाई भनेपछि हामीले पनि पाउँदैनौँ यो चाहिँ। त्यो भएर सायद हामीले यो प्रत्यक्ष राज संस्थाको विरुद्धमा चाहिँ गर्नुपर्छ, संवैधानिक राज संस्था ठिकै थियो, प्रत्यक्ष चाहिँ हुँदैन भनेर जानुपर्छ भनेर भन्यौँ। टुङ्गो लागेन, आधी आधी जस्तो भयो। अनि मैले चाहिँ ल ठिक छ, जसलाई जान मन छैन नजाउनु, तर जसलाई जान इच्छा छ उहाँहरू चाहिँ जाऊँ, म चाहिँ जान्छु भनेर भने मैले। अनि सडकमा प्रेजेन्स चाहिँ त्यसरी आएको थियो। नेताहरूले अब चिन्ने अनि बोलाउने, ल अगाडि आउनुहोस् भन्ने राख्ने, त्यति बेला अलिकति पोलिटिकल कन्ट्याक्ट भएको चाहिँ राजनीतिक दलहरूसँग। अनि आन्दोलन 3-4 महिना चल्यो, त्यसपछि सफल भयो। 62को फागुन चैतबाट सुरु भएर 63को वैशाख जेठमा गएर चाहिँ टुङ्गो लाग्यो भनौँ न। अनि सहमति पनि भयो, 7 दल र माओवादी दिल्ली गएर सम्झौता गरेर आए। त्यसपछि यहाँ राजासँग सम्झौता भएर आन्दोलन भइसकेपछि चाहिँ अनि पार्लियामेन्टलाई राख्ने भनेर इन्टरिम पार्लियामेन्ट बनाए, अनि अन्तरिम सरकार बनाए। त्यसपछि अनि हामीसँग सडकमा बसेका नेताहरूलाई अब चाहिँ भेट्न पनि मान्दैनन् होइन। त्यसपछि अनि हाम्रो अधिकारहरू राखिदियो, किनभने त्यो अहिलेको कन्स्टिट्युसन छ नि, त्यो लेख्ने संविधान सभाको चुनाव हुनु अगाडि नै इन्टरिम कन्स्टिट्युसन भनेर लेखाएको थियो त्यति बेला विज्ञहरूलाई लगाएर। अनि सुझावहरू मागेको थियो, मैले पनि 4-5 पेजको लगेर दिएको थिएँ। अनि हाम्रो त पछि गएर बुझ्दा त हाम्रो त लिएर त्यो टेबल पनि नगर्दै रहेछ कि, त्यो खालको रद्दीको टोकरीमा फालेको, केही पनि लेखेन, ए यिनीहरू त धोकेबाजहरू रहेछ भन्ने भयो। अब मुद्दा हाल्नुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाले चाहिँ त्यसपछि हो। विभेदकारी कानुनहरू सबै हटाऊ, तेस्रो लिङ्गीको छुट्टै पहिचान देऊ र अनि हामीलाई चाहिँ सबै नागरिक अधिकार सरह देऊ भनेर माग राखेर अनि यो अप्रिलमा 2007 को अप्रिलमा मुद्दा हाल्यौँ। 2007कै डिसेम्बरमा फ्यान्टास्टिक फैसला आइहाल्यो त्यो। एलजिबिटिआई के अरे यौनिक लैङ्गिक अल्पसङ्ख्यक प्राकृतिक हुन् भनेर बोलेको छ पहिले, किनभने कोही कोहीले अप्राकृतिक हुन्छन् भन्थ्यो नि त त्यो स्टेटमेन्ट सहितको लैङ्गिक पहिचान अनुसारको तेस्रो लिङ्गी नागरिकता देऊ, अनि विभेदकारी कानुनहरू सबै हटाऊ, अनि समलिङ्गी विवाहको लागि चाहिँ कमिटी खडा गर भन्ने खालको आदेशहरू दियो। त्यो त वर्ल्ड फेमस बन्यो त्यो रिट पिटिसन चाहिँ नि।
त्यसमा म ब्लू डायमन्ड सोसाइटीको अब त्यति बेला अध्यक्ष पनि थिएँ, निर्देशक पनि थिएँ। त्यति बेला मान्छे हुँदैन थियो त्यति बेला सुरु सुरुमा। अनि त्यसपछि अर्को तिनवटा संस्था चाहिँ काठमाडौँमै खोलिसकेका थिए, परिचय समाज, क्रुसेड र कुन चाहिँ थियो अर्को, जो हामी चारवटा, ए अनि मितिनी नेपाल, चारवटा संस्था मिलेर ल आओ भनेर मैले वकिलसँग लगेर ड्राफ्ट गरेँ। अनि ड्राफ्ट आइसकेपछि यसो मुद्दा हाल्न लाग्छ ल आऊ भनेर बोलाएँ, उहाँहरू आयो, पक्ष भन्यौँ चारवटा संस्थाको प्रमुखहरूको नाममा सहित। अनि हामीले चाहिँ त्यो मुद्दा दर्ता गऱ्यौँ। चारवटा हियरिङ पछि, सुनवाईपछि त्यो मुद्दाको गजबको फैसला आइहाल्यो त्यो। त्यसपछि त्यो गर्दै गर्दाखेरि फैसला नि आयो। त्यो अदालतले बोलिसकेपछि अरू दलहरूलाई पनि बोल्नलाई, हामीलाई भेट्नलाई त्यति हिचकिचाहट भएन। नभए त समलिङ्गी, तेस्रो लिङ्गी भन्ने शब्द, होमोसेक्सुअल अथवा एलजिबिटी भन्ने शब्द त सुन्न पनि लाज लाग्थ्यो मान्छेलाई पहिला पहिला। अहिले मजाले भन्छ नि त्यति बेला होइन, त्यति बेला मान्छेलाई सुन्न अप्ठ्यारो लाग्थ्यो, बोल्नेको त कुरै छोडिदियो त्यो। त्यसो तर सर्वोच्चले बोलिसकेपछि चाहिँ अनि अलिकति केही मान्छेहरू, राजनीतिक दलहरू हामीसँग अब खुलेर भेट्नलाई समस्या भएन मलाई खास गरिकन त्यति बेला। अनि यो के अरे कन्स्टिट्युएन्ट एसेम्ब्ली, संविधान सभाको चुनावको घोषणा भयो करिब करिब एक वर्ष जति हुँदै गर्दा। त्यसपछि ल भनेर यही मौका हो, पार्टीहरूले चाहिँ अब त्यो चुनाव अगाडि आफ्नो प्रचार प्रसार गर्नुको लागि आफ्नो घोषणापत्र जारी गर्छ नि, हामी यो गर्नेछौँ तपाईँहरूको लागि भनेर। हो त्यस्तोमा चाहिँ अनि त्यो बेलासम्म 15 जिल्लामा करिब हाम्रो 10, 12, 13वटा संस्था पनि दर्ता भइसकेको थियो। 15 जिल्लामा अफिसै थियो, सानोतिनो ब्रान्च अफिसै थियो। अनि त्यो कन्डम बाँडेको, लुब्रिकेन्ट दिएको, काउन्सिलिङ गरेको अथवा मानव अधिकारमा आएका समस्याहरूको मान्छेहरूको अलिअलि डाटा हुने गर्थ्यो। त्यो क्युमुलेटिभ डाटा चाहिँ करिब करिब 1,50,000 जति थियो सम्पर्कमा त्यति बेला 7 वर्षको अवधिमा। अनि त्यसलाई लिएर हामीसँग यति मान्छे छन् सम्पर्कमा, हाम्रो कुरा लेखिदियो भने हामी तिमीहरूलाई भोट हाल्छौँ भन्दै विभिन्न पार्टीहरूमा गयौँ के अरे। अनि अब माओवादी एकदमै चर्चामा आएको विद्रोही पार्टी, अहिलेको चाहिँ रासपा जस्तै थियो त्यति बेलाको माओवादी चाहिँ नि, विद्रोह गरेर आएको, अलि अलि बढी प्रोग्रेसिभ कुराहरू माओवादीले लिएर आउँथ्यो त्यति बेला। पुरानो त पुरानो भइहाल्यो, नयाँ कुरा ल्याउने चाहिँ माओवादी थियो त्यति बेलाको। यिनीहरूले हाम्रो कुरा पक्का सुन्छ होला भनेर अनि फेरि बाबुराम भट्टराई गोर्खाली भनेर म नातासहित गरेर त्यो गरेर गएँ म। अनि प्रवक्ता चाहिँ पार्टी प्रवक्ता भनेर देव गुरुङलाई राखेको थियो। त्यसपछि अनि म देव गुरुङकोमा गएँ, त्यो हाम्रो प्रस्ताव राखौँ भनेर म र अर्को एकजना फोटो पत्रकार उषा तिक्सु लिएर गयौँ हामी। अनि उहाँले त उल्टो लेक्चर दियो मलाई त होइन, ए यो त समलैङ्गिकता भनेको त एकदमै अप्राकृतिक हो, यो चाहिँ पुँजीवादको क्यापिटलिजमको बाई प्रोडक्ट भनेर पुँजीवादको उपज हो। सोभियत सङ्घ, चाइना प्योर कम्युनिस्ट हुँदाखेरि त्यहाँ चाहिँ नि कोही पनि समलिङ्गी हुँदैन थिएन, अहिले भए कि भन्ने खालको कुराहरू गरे उहाँले। अनि यो चाहिँ एकदमै पश्चिमाहरूको विकृति हो, पुँजीवादको विकृति हो भन्ने ढङ्गले कुराहरू राख्नुभयो उहाँले। मलाई त रिस उठिहाल्यो त्यसपछि होइन, म कहाँ गोर्खामा जन्मेको, गाउँमा हुर्केको, अनि पढ्न पनि तपाईँको कहाँ चाहिँ अमेरिका र युके गएर सोभियत सङ्घमै पढेर आएको, म हुन सक्छु भने अरू हुन सक्दैन र कसरी भन्नुहुन्छ तपाईँले? ममा चाहिँ कहाँबाट आयो पुँजीवाद, न म धनी छु न केही छु, अनि तपाईँको त कुरै बुझ्नु भएन चाहिँ के क्रान्तिकारी कुरा गर्नुहुन्छ, छोडिदिनुहोस् भनेर आएँ म त्यति बेला होइन उहाँलाई। अनि त्यो कुरा मैले बाहिर आएर राख्नुपर्छ भनेर राखेँ, मिडियामा चुस्सो राखेको त इन्टरनेसनल चर्चा भयो त्यो माओवादीको चर्चा धेरै भयो हुनाले उसको कुरा गऱ्यो भनेर चाहिँ त्यो अहिले पनि पाउँछ के अरे homosexuality is by product of capitalism भनेर देव गुरुङ भनेर गुगल गऱ्यो त्यो न्युजहरू अहिले पनि पाउनुहुन्छ तपाईँले हेर्दाखेरि चाहिँ त्यो बोलेको थियो त्यो। तर पछि अब त्यो के अरे मेनिफेस्टो लेख्ने चाहिँ बाबुराम भट्टराई भए हुनाले अनि माओवादी नै पहिलो हुने चलन थियो जेमा पनि, अनि उनीहरूले मेनिफेस्टो पार्टी घोषणापत्र पनि पहिला निकाले। पहिलोचोटि नेपालको इतिहासमा पहिलो पार्टी चाहिँ माओवादी पार्टी थियो यसरी घोषणापत्रमा यौनिक लैङ्गिक अल्पसङ्ख्यकको कुरा राख्ने चाहिँ। त्यसको क्रेडिट चाहिँ बाबुराम भट्टराईलाई दिनैपर्छ हामीहरूले। त्यसपछि गरिसकेपछि कङ्ग्रेसले पनि राख्यो अनि एमाले राखेन खासै त्यति बेला पनि। अरू सानोतिनो दलहरू एक दुईवटाले राख्यो र नेकपा संयुक्त भन्ने दल थियो त्यति बेला। अनि गणेश शाह चाहिँ आन्दोलनमा पनि आउनु भएको, त्यहाँ पनि भेट भएको, उहाँले अलिकति क्लोजली अब्जर्भ गरिराख्नु भएको थियो, मसँग भेटिराख्नुहुन्थ्यो। उहाँ पनि सोभियत सङ्घ पढेर आएको हुनाले पनि भयो। त्यसपछि मधेसी मूलको यहाँ पहाडी महिलासँग बिहा गरेर काठमाडौँमा बसिरहेको त्यो खालको स्ट्रगल पनि होला उहाँको, एक खालको आउटसाइडर इनसाइडर टाइपको त्यस्तो भए हुनाले।
उहाँसँग राम्रो कुराहरू गर्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ त्यो ल घोषणापत्र मात्रै राख्छौँ, त्यतिले पुग्दैन, हाम्रो पार्टीबाट तपाईँहरू उठ्नुपर्छ भन्नुभयो उहाँले, होइन। अनि मैले चाहिँ ल हुन्छ भनेर भनेँ। अनि पहिला समानुपातिको लिस्ट बुझाउनुपर्छ होइन त्यो, अनि त्यसपछि प्रत्यक्षको अलिक पछाडि थियो। अनि मैले 10-12 जना यहाँको मान्छेहरूको को हुन चाहन्छ, खोल्नु पनि पऱ्यो त्यति बेला, मान्छे नपाउने, 12 जना जति मुस्किलले फेला पारेको थिएँ मान्छेहरू। अनि धेरै जसो टिजीहरू नै थियो, तेस्रो लिङ्गीहरू नै थियो। उहाँहरूको नाम लिएर गएँ। त्यसपछि त्यहाँ गएको अनि भोटर लिस्टमा भएको पनि हुनुपर्ने, एक्ज्याक्ट नेम फेरि नागरिकतामा मिल्या हुनुपर्ने रहेछ त्यो चाहिँ। अनि त्यो भएको कोही पनि भएन, 12 जना 12 जनाको नाम छैन, भोटर लिस्टमै छैन, कतिको कतिको नागरिकताको नाम मिल्दैन, केही मिल्दैन भनेपछि लिस्टमा जानु मिलेन लास्ट मिनटमा। अनि त्यसपछि ल तपाईँको नाम चाहिँ त दिनु भनेर भन्नुभयो। मेरो नाम ल ठिकै छ, मेरो नागरिकता पनि मिल्ने, भोटर लिस्ट पनि भएको हुनाले चाहिँ मेरो नाम चाहिँ अप्रुभ भयो। त्यसरी म समानुपातिक परेँ। अनि त्यसको 4-5 दिनको एक्स्ट्रा म्यादमा चाहिँ अर्को 3-4 जना थियो क्यारे प्रत्यक्षमा लड्ने भनेर, जस्तो बुटवलको सन्तु पुनले प्रत्यक्षमा लड्यो, अरू को को थियो 3-4 जना लडेका थिए। चुनाव भयो अनि हामी क्याम्पेनतिर लाग्यौँ। अनि पार्टीले पहिले प्रमिस गरे हामीलाई 3 जना मात्रै आयो भने पनि हामी सुनिलजीको नाम चाहिँ राख्छौँ भनेर उहाँहरूले बोले पहिले पब्लिकली। त्यसपछि क्याम्पेनहरू गऱ्यौँ। अनि गजबको रमाइलो त्यो, खास गरिकन यहाँको लोकललाई भन्दा नि इन्टरनेसनल मिडियालाई चाहिँ। अनि कहाँको त्यो डेथ पेनल्टी भएको के अरे इरान, पाकिस्तान, साउदी अरेबिया हुँदै अब इन्डियामा पनि त्यो कत्रो लडाइँ छ नि ब्रिटिसहरूको 377 भएको, नेपालमा कसरी आइरहेको छ, यिनीहरू त चुनावै लड्न थाले भन्ने खालको भयो। अनि हामीले अलिअलि भएको हाम्रो सदस्यहरूलाई लिएर आएर अनि एउटा चाहिँ पार्टीको झन्डा बोक्नै परिहाल्यो, हँसिया हथौडा भएको रेड फ्ल्याग कम्युनिस्टको, अर्कोतिर त हामी रेनबो झन्डा त छोड्ने कुरै भएन। अनि वेस्टर्न मिडियालाई चाहिँ गजब लाग्दो रहेछ, किनभने वेस्टमा चाहिँ अलि लिबरल डेमोक्रेट्सहरूले कम्युनिस्टहरूले चाहिँ एलजिबिटीलाई मान्दैनन् भन्ने खालको लिएर आएको थियो।
इन्ट्रेस्टिङ।
यहाँ चाहिँ हामी दुइटै झन्डा बोकेर गयौँ, त्यो फेरि न्युजै बन्ने खालको, अनि एकदमै इन्टरनेसनली चर्चा भयो त्यो चाहिँ त्यस गरी। र भोटिङ भयो अनि काउन्टिङ हुँदाखेरि चाहिँ पार्टीलाई 1,55,000 भोट आयो, राम्रो भोट आयो। त्यति बेला 25,000 जना, 25,000 भोटले एउटा सिट पाउँथ्यो, 5वटा सिट भयो पार्टीलाई। धेरै जसो चाहिँ हाम्रो सम्पर्क भएको जिल्लाहरूबाट भोट खसेको त्यो पार्टीलाई भन्ने भएपछि यो कम्युनिटीको धेरै रहेछ भन्ने लाग्यो। अनि र पार्टी पनि एकदमै उदारै भयो, इक्जाम्पलै दियो त्यति बेला। अब पार्टीका पुरानाहरू 2 जना मात्रै नाम राखे, अरू बाँकी 3 जना चाहिँ एकदमै इन्क्लुसिभ हुने तरिकाले लिएर आएको। त्यस्तो इन्क्लुसिभिटी त अहिलेसम्म कहीँ पनि देखिँदैन, त्यति थोरै हुँदाखेरि पनि गरेको चाहिँ नेकपा संयुक्तले हो। मेरो नाम एलजिबिटिआईबाट राख्यो। राघववीर जोशी भनेर डिसेबिलिटी बहिरा महासङ्घको थियो उहाँ सदस्य, उहाँलाई लग्यो। अर्को चाहिँ रामशिला ठाकुर भनेर त्यो के अरे तराईको मधेसी दलितको महिलालाई राखेको छ, त्यो उहाँ चाहिँ नाई काम गर्थ्यो त्यति बेलाको पारिवारिक। त्यस्तो खालको लिएर आउने ऊ चाहिँ त्यति थोरै 5वटा मात्रै हुँदाखेरि अहिले तपाईँको अब भनौँ न राजसभाको कुरा गर्नु झन्डै 2/3 हुँदाखेरि फुल इन्क्लुसिभ छैन होइन। कति त अब त्यत्रो राई लिम्बू नै छुटेछ भन्ने भयो होइन, त्यस्तो छ। तर त्यति थोरैमा नि चाह्यो भने गर्न सक्दो रहेछ भन्ने इक्जाम्पल चाहिँ नेकपा संयुक्तले देखाएको थियो त्यति बेला। अब अनि आयो न्युज आयो ल भन्यो, खुसियाली भयो, हामी त भयौँ भने पछि पो त अनि ब्याङ्कक पोस्टले कसले लेखाएर रहेछ अनि त्यो गरेर एसियामा पहिलो भनेर त उताबाट बल्ल थाहा पाएको, त्यत्रो इतिहासै म त अचम्मै लाग्यो है। अनि यसो हेरेँ हो नि त है, अनि एसियामा त्यस्तो प्रोग्रेसिभ कन्ट्री त कहाँ छ त, अब जापान भने पनि ठिकै हो, त्यो इकोनोमिकली प्रोग्रेसिभ भए पनि ट्रेडिसनल भ्याल्युमै छ उनीहरूको। त्यो खालको कुराले गर्दाखेरि त्यो इतिहास चाहिँ गजब भयो। त्यसपछि चाहिँ अनि अभियानले एकदमै पिक लिइहाल्यो, अनि थुप्रै अनि सपनाहरू देख्ने चाहिँ धेरै भयो। होल एसियाभरि नै यो कम्युनिटीका मान्छे पनि राजनीतिमा जानुपर्छ भन्ने इन्सपिरेसन चाहिँ त्यसरी आयो। यहीँकै हाम्रो समुदायहरूमा नि एउटा राजनीतिक सपना आयो। अनि थाइल्यान्डकाहरूले पनि त्यसलाई हाम्रो रणनीतिलाई लिए, पछि चुनावहरू लडे, त्यहाँको त टिजीहरू पनि इलेक्ट भइसक्यो, गे पनि इलेक्ट भइसक्यो थाइल्यान्डमा, ताइवानमा, जापानमै, अनि अरू कन्ट्रीहरूमा पनि, फिलिपिन्समा पनि उठ्ने क्रम चाहिँ छ अहिले कम्युनिटीको खुलेर आएकाहरू। अब त्यो संविधान सभामा फेरि पर्फर्मेन्स पनि पहिलोचोटि संविधान लेख्दैछौँ, अनि यो अहिलेको रेगुलर सांसदभन्दा अलग्गै भइहाल्यो त्यो होइन। त्यो त अब संविधानै लेख्ने भन्ने भयो, त्यो सामान्य कानुनको कुरा भएन। अनि रेस्पोन्सिबिलिटी पनि धेरै थियो।
र सबैसँग काम गर्नुपर्छ र एलजिबिटिआई मात्रै काम गरेर हुँदैन भनेर सबै क्षेत्रमा काम गरेँ मैले त्यो। महिलाहरूसँग स्पेसली एकदमै क्लोज भएर दलित समुदायसँग अरू अल्पसङ्ख्यकहरूसँग मुद्दा मिल्छ धेरै। अब बुझ्ने आफ्नो ठाउँमा छ, तर एम्पेथी चाहिँ त आफै जस्तो दुःख पाएकोले मात्रै दिन्छ भन्ने खालको हिसाबले पनि अनि अरूले एकदमै सजिलोसँग साथ पाएको चाहिँ त्यति बेला थियो। र धेरै उसको खास गरिकन माओवादीको अहिले राजसपाको जस्तै यङ जेनेरेसन्सहरू इलेक्टेड भएको थियो। धेरै चाहिँ उहाँहरू अब त्यो द्वन्द्वकालमा एउटा जनयुद्धमा कन्ट्रिब्युसन गरे हिसाबले ल्याइएको थियो, एजुकेसनहरू थिएन उहाँहरूसँग। त्यो भएर अनि धेरै चाहिँ मैले सघाउने पनि गर्थेँ आफू अलिअलि इन्टरनेटको एक्सेसहरू भएको अनि मोबाइल फोन पनि बल्ल बल्ल आएको थियो त्यति बेला पालामा। त्यसपछि अलिअलि रिसर्च गर्नुलाई अलिकति सजिलो थियो अनि अब इङ्ग्लिस पनि ठिकै थियो मेरो, अनि भाषा पनि हिसाबले गर्दाखेरि उहाँहरूसँग मिलेर सघाउने पनि गर्थ्यौँ कतिमा, जोइन्ट कामहरू गर्ने, इन्भाइरोमेन्टमा काम गर्ने, डेभलपमेन्ट सेक्टरमै अरूहरूमा। अनि डिसेबिलिटी राइट्सको त एकदमै धेरै मैले भनौँ न झन्डै झन्डै उहाँहरूले जति नै गरेँ त्यहाँ संसदमा बस्दाखेरि आएको कुराहरू थाहा पाएर हाम्रो सहकर्मी माननीय राघवीर जोशीलाई भन्ने अनि उहाँहरूबाट कम्युनिटीमा मोबिलाइज गर्ने के गर्ने त्यस्तो खालको गरेर संविधानको ड्राफ्ट चाहिँ एकदमै राम्रो परेको थियो पहिलो संविधानको। अनि दोस्रो संविधान पहिलोले निकाल्न सकेन, अनि दोस्रो संविधान सभामा हामी कोही पनि भएनौँ इलेक्टेड, म बाहिर जानु परिहालेँ युके। त्यसपछि जुन पार्टीले हामीलाई लान्छु भने त्यसले लगेन, त्यसपछि धोका पनि भयो। तैपनि पहिलो संविधान सभाको कामलाई दोस्रोले ओनरसिप लिएर त्यही काममा गरेर अनि अर्को 2 वर्ष 2.5 वर्षपछि नयाँ संविधान आउँदाखेरि करिब करिब त्यो भनौँ न 80% घटेर अनि 20% मात्रै बाँकी भएको। अहिलेको चाहिँ धारा 12, 18, 42 भन्छौँ नि हामी चाहिँ, त्यो 80% चाहिँ काटेछ हाम्रो अधिकारको त्यो दोस्रो संविधानले, आफू नहुँदा त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ हो रियलाइज भएको अब आफ्नो आवाज आफ्नो कथा आफैले भन्नुपर्छ, अरूले सुन्न सजिलो हुन्छ, भन्न सक्दैन, लड्न सक्दैन। कोही कोहीलाई भने बुझ्नेहरूले भन्छ एलजिबिटिआईको राइट्स, अर्कोले प्रतिवाद गरिदियो भने उहाँहरू तिमीहरूलाई के थाहा मेरो पीडा भन्न मिलेन नि त्यसरी होइन, अनि बोल्नै सक्दैन। त्यसपछि आफ्नो पीडा आफूलाई थाहा हुन्छ भनेर आफै जानुपर्ने स्थिति भएको हो। त्यसरी संविधान सभा आज त्यसरी सक्यो। अनि पछि म युके गएँ, मेरो पार्टनर चाहिँ ब्रिटिस नागरिक थिए, यहीँ बसेर हामी बसिरहेको 12 वर्षसँगै बस्यो। त्यसपछि उसको चाहिँ नि न्युरोलोजिकल सिम्टम्सहरू देखियो, त्यो पार्किन्सन डिमेन्सिया, मस्कुलर स्क्लेरोसिसमा आउने खालकाहरू यो भनेर डायग्नोसिस भएन। यहाँ थाइल्यान्ड पठायो उसको अफिसले, एम्बेसीले, त्यो पनि भएन। अनि युके नै गएर गर्दा चाहिँ मल्टी सिस्टम एट्रोफी भन्ने त्यो रेयर खालको न्युरो डिजेनेरेटिभ कन्डिसन देखियो। अनि डिक्लाइन पनि एकदमै फास्ट हुन थालिहाल्यो। अनि म चाहिँ केयरर भएर 6 वर्ष जति हेरेर बसेँ, उसको डेथ भयो। अनि त्यसपछि 1-1.5 वर्ष म यतिकै बसेँ यताउति गर्दैमा युकेमै त्यो ग्रिफ हुन्छ नि त्यो खालको आफ्नो जीवनसाथीलाई लुज गर्दाखेरिको पीडा ओभरकम हुन अलिकति टाइम पनि लाग्यो। र त्यताको त्यो के अरे हामी त फेरि उता गइसकेपछि चाहिँ म्यारेज जस्तै सिभिल युनियन रजिस्टर गरेर बसेका थियौँ। अनि उसको इच्छापत्र अनुसारको त्यो जे जे पाउने हो सुविधा पेन्सनहरू यताउता मेरो नाममा आउनलाई पनि टाइम लाग्ने रहेछ धेरै नै, त्यति भइहाल्यो। अनि त्यसपछि अब यहाँ सङ्घ संस्थाहरू राम्ररी चलेको छ भन्ने खबर भयो के अरे, अनि ल म भनेर अनि ध्यान पहिलादेखि गरिराखेको त्यो विपश्यना ध्यानहरू, अनि मलाई सन्यासी हुने पनि भिक्षु हुने पनि इच्छा पहिल्यैदेखि भएको थियो। अब सायद त्यो कलिङ चाहिँ स्ट्रङ भएर आएको, मलाई इन्भाइरोमेन्ट पनि मिल्या होला भनेर म श्रीलङ्का गएर भिक्षु भएँ। अनि 2-2.5 वर्ष जति भिक्षु भएर बसेँ। अनि ठ्याक्क कोभिड सुरु भएको बेलामा ठिकै भयो, बन्दै बन्द हुँदाखेरि अब गुम्बाहरूमा बौद्ध विहारहरूमा बस्ने मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ। अनि अलि डिपली त्यसपछि ध्यानहरू पनि सिकाउन थालेँ। तर अब त्यहाँ गइसकेपछि चाहिँ अब यता पूर्वीय सभ्यताभित्रका यो धार्मिक के अरे सांस्कृतिक अथवा धार्मिक रिलिजनहरू हुन्छ नि, त्यसलाई अलिक बढी बुद्धिज्म भन्ने लाग्थ्यो मलाई, लिबरल छ भनेर। तर डिपली अध्ययन गर्दाखेरि चाहिँ त्यहाँ पनि यो मिसोजिनी अनि पितृसत्ताको हाबी, एलजिबिटिआईलाई अलिकति पाप कर्मले गर्दाखेरि आएको भन्ने भाष्य चाहिँ त्यहाँ पनि पाएँ। र हायरार्की त्यहाँ पनि रहेछ भनेपछि अरू धर्मको त कुरै भइहाल्यो भएन, त्यसपछि अझ स्ट्रिक्ट छ।
महिलाहरूको बारेमा कथाहरू पनि मनुस्मृतिकै टाइपको टाइपको कोही कोही कथाहरू त्यस्तै यो बौद्ध शास्त्रहरूमा पनि, जैन शास्त्रमा पनि त्यस्तै पायो हुनाले मलाई चाहिँ यो पितृसत्ता विरुद्ध त्यत्रो लडिराखेको भनौँ न, यो एलजिबिटी राइट्स पनि पितृसत्ताकै विरुद्धमै हो। खास गरिकन महिलाहरूको अधिकारको लडाइँकै बराबरै हो त्यो, त्यस्तै हो, किनभने कज एउटै हो त्यसको। गरेको। फेरि एउटा पितृसत्तालाई नै थाम्ने खालको रिलिजियस इन्स्टिट्युसनमा त बसिराख्दिनँ भनेर भने, अरू कारणहरू पनि, त्यो मुख्य कारण भएपछि मैले छोडेँ। म चाहिँ अर्गनाइज्ड यो के अरे रिलिजनको इन्स्टिट्युसनको चाहिँ म सदस्य हुन्न भनेर छोडेँ म। त्यसपछि अनि र अब म सन्यासी पनि भनौँ, म गृहस्थ त होइन भनेपछि म सन्यासी त हो एक हिसाबले, रेक्लुस टाइपको हो म चाहिँ। त्यस कारण मेरो स्पिरिचुअल नेम चाहिँ अनागरिक कश्यप भन्ने छ अहिले पनि। त्यो चाहिँ अनागरिक भनेको चाहिँ जो नागरिक होइन भनेको, नगरवासी होइन भनेको, नगर भनेको देशको अहिलेको गृहस्थ भएर ट्याक्स तिर्ने, त्यो सिस्टममा बस्ने, नियममा बस्ने भन्ने भयो। अब त्यो चाहिँ पितृसत्तात्मक छ अहिलेको सिस्टम, म त्यसमा बस्दिनँ भन्ने ढङ्गले आफ्नो एउटा सबकन्सियसमा चलिराख्ने जुन रेबल छ, त्यो चाहिँ हो मेरो, अहिले पनि छ त्यो। त्यस कारण म पितृसत्तात्मक रिलिजियस सङ्गठनको सदस्य हुन्न भनेर छोड्या हो म। त्यस कारण अनि पहिला पहिला नि हुने रहेछ त्यस्तो, जसले चाहिँ आफ्नो स्वतन्त्रताको लागि, मुक्तिको लागि, निर्माणको लागि अथवा हायर पर्पजको लागि चाहिँ यो नगर अथवा गृहस्थ विवाह गर्ने, सन्तान जन्माउने यो प्रणालीमै बसिराख्नेलाई छोडेर नगर छोड्ने भनेपछि अनागरिक हुनेलाई अनागरिक भन्छ। अहिले चाहिँ अब नागरिकता नपाएको स्टेटसलाई भन्छ। त्यति बेला चाहिँ विलफुल्ली आफैले त्याग्ने यो नगरवासीलाई अथवा गृहस्थ आश्रम त्याग्नेलाई पनि अनागरिक भन्थे। बुद्धले पनि पहिलोचोटि दरबार छोड्दा म अनागरिक भएँ भनेर भने आउन्। त्यो भिक्षु हुने भने चाहिँ फेरि सङ्घमा जोडिने भयो, त्यो एउटा सङ्गठित हुने, गृहस्थ छोड्यो तर एउटा सन्यासीहरूको सङ्गठनमा, धार्मिक सङ्गठनमा जोडिने कामलाई चाहिँ अनि भिक्षु हुने, सन्यासी हुनेमा चाहिँ म त्यता नि जान्न, त्यता नि जान्न, म अनागरिक ठिक छु भनेर त्यसरी बसेर अहिले अब कहिलेकाहीँ यसो ध्यानहरू गर्ने, कोही साथीहरू इच्छा छ भने आफूले जानेको सिकाउने, अरू कोही जान्ने छ भने त्योसँग सिक्ने, अलिअलि स्टडी गर्ने, लेख्ने। अनि अहिले फेरि यही अब मायाको पहिचान नेपालसँग जोडिएर मैले चाहिँ यौनिक लैङ्गिक अल्पसङ्ख्यकको हक अधिकारको लागि खास गरिकन त्यो लेटेस्ट मुद्दा छ नि हाम्रो इन्टरिम अर्डर अनुसार पाएको, त्यसमा चाहिँ 9जना मान्छेहरूलाई अगाडि लिएर आएर ल तपाईँहरू मुद्दा हाल्नुहोस् भनेर यो ढङ्गले हाल्नुपर्छ भने वकिल खोज्ने, के गर्ने, बहसमा जाने, यताउति कामहरू चाहिँ गरेको थियो पछाडि बिहाइन्ड the scene बसेर अहिले।
खास यो अब धर्म जुन संस्कार संस्कृति जति पनि छ, यसले त कोही व्यक्तिलाई, समाजलाई प्रोटेक्ट गर्ने, संरक्षण गर्ने भन्ने बुझ्छ नि त होइन। अहिले तपाईँले भनिहाल्नुभयो भिक्षुको कुरामा पनि, त्यसमा पनि पितृसत्ताले गाँजेको रहेछ भन्ने कुरा। अब तपाईँ त अरू अन्य चिजहरूलाई पनि तपाईँ समाजलाई मजाले नजिकबाट अध्ययन गरिराख्नु भएको हुन्छ। त्यसमा तपाईँले यसो हेर्दा नेपाल त एकदमै धेरै धर्महरू धेरै खालको मान्छ होइन, सबै धेरै चिजहरू छ, धेरै विविधता छ। यसमा यसो ओभरअलमा हेर्दाखेरि चाहिँ तपाईँले कस्तो कस्तो अरू हुन्छ नि, कुन कुन धर्महरू चाहिँ अलिकति हाम्रो जेन्डर फ्रेन्डली रहेछ अथवा भनेर कसरी देख्नुभएको छ? तपाईँको अस्ति त्यो डकुमेन्ट्री पनि देखिरहेको थिएँ होइन, त्यसमा चाहिँ के छ?
अब यो बुद्धिज्म सँगसँगै मैले चाहिँ मातृसत्तात्मक के अरे यो सङ्गठनहरू छन् कि छैनन् अथवा एउटा धार्मिक हुन्छ नि त्यो सिद्धान्तहरू के रहेछ त, अहिले धेरै चलेको त पितृसत्तात्मक छ। ईश्वर मान्ने धर्महरूले ईश्वरै मान्छन्, ईश्वरको परिकल्पना भनेको एउटा फादर फिगरको रूपमा ल्याएको छ र इङ्ग्लिसमा त्यो गडलाई फादरै भनेर प्रे गर्ने चलन छ त्यो। अनि इस्लामको पनि अब जिसस हो, के अरे मोहम्मद होस् अथवा क्रिस्चियनको जिसस होस्, पुरुषकै रूप छ। बुद्धिज्ममा बुद्ध अब ईश्वर नमाने पनि सुप्रिम यो खालको टिचर भने त बुद्ध नै हो, पुरुषकै छ। जैन धर्ममा पनि महावीर अब पुरुषै भइहाले। यो उसको सिख धर्मको पनि अब नानक, गुरु नानकहरू पुरुषै भए दारी भएका। अरू थुप्रै खालका यो इभन अलिकति लेस पेट्रिआर्कल हुन्छ नि, कम पितृसत्तात्मक भएको कन्फ्युसियस भयो। अनि त्यसपछि अरू जापानिजहरू सिन्थोहरूमा पनि अलिअलि पुरुषकै बढी आएको पाइन्छ होला कि कम छ, डिग्रीमा कम छ तिनीहरू।
मातृसत्ताको चाहिँ किन आउँदैन भन्ने गर्दा हामीले त काली देवीहरूको सुनिरहेको यहाँनिर, अनि उहाँहरू चाहिँ कुन पर्छ त, के छ त भन्ने खालको। अब अहिले हिन्दू बौद्धहरूले मिक्स गराएर एकै ठाउँमा लिएर आएर छ र आफ्नै प्यान्थियमभित्र राख्छ त्यो डेटिजहरूको। तर यसो अध्ययन गऱ्यो भने मातृसत्ताको अलग्गै थियो होइन, तन्त्र परम्परा थियो पहिला, अहिले पनि छ मिक्स भए पनि। र अब एनर्जीलाई एउटा खालको ऊर्जाभित्रको आध्यात्मिक सँगसँगै मनोविज्ञानसँग जोडिएर जुन खालको ऊर्जा चल्छ हामीभित्र, हमेसा चलिरहेको हुन्छ, त्यसलाई प्रतीकको रूपमा अनि यो स्त्री एनर्जीसँग मातृसत्तासँग लिएर आएर अनि त्यो खालका गडेसेसहरूको देवीहरूको परिकल्पना गरिएको पाइन्छ। त्यो चाहिँ अलि बढी लिबरल छ। अनि अब पितृसत्तात्मक धर्महरू क्रस the board सबैतिर हेऱ्यो भने धेरै कुराहरू कमन पाइन्छ। एउटा त हायर फिगर को थियो त, गड थियो कि को थियो भने पुरुषै पाउँछ त्यो। अर्को पितृसत्तात्मक धर्महरूले चाहिँ यो सेक्सुअलिटीलाई जजमेन्ट गरे हुन्छ जहिले पनि त्यो, होइन। त्यसमाथि पनि महिलाको र यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको सेक्सुअलिटीलाई चाहिँ नराम्रै मान्छ उनीहरूले, तिनीहरूलाई चाहिँ कन्ट्रोलै गर्नुपर्छ भन्ने खालको। हालाकि पुरुषहरूलाई चाहिँ धेरै फ्रिडम दिया हुन्छ। अब इस्लाममै अहिले पनि चारवटासम्म बिहा गर्नु पाउँछ पुरुषहरूले भन्ने छ। क्रिस्चियनिटी पनि पहिला धेरै नै फ्रिडम थियो, तर त्यहाँ पनि कथाहरू हेऱ्यो भने चाहिँ महिलाहरूलाई नै नरकै द्वार, यिनीहरूले चाहिँ तिमीहरूलाई गिराउँछन् आध्यात्मिक मार्गबाट, धार्मिक मार्गबाट, होसियार हुनु, चरित्रहीन हुन्छन् भन्ने खालको कुराहरू मनुस्मृतिमा लेखा जस्तो अरू शास्त्रहरूमा पनि पाइन्छ। त्यो बुद्धिज्ममा पनि छ, जैनिजममा पनि छ, इस्लाममा सबैतिर छ त्यो खालको। र अब त्यसले गर्दाखेरि अब हुन त के अरे जुडाइजम भन्छौँ यो के अरे अब्राहमिक रिलिजनलाई, जहाँबाट क्रिस्चियनिटी आयो, जुडाइजम आयो, अनि त्यसपछि इस्लाम पनि आयो। एब्राहमिक रिलिजन भनेर अब्राहमबाट प्रेरित भएर आएको भन्नेमै अब ईश्वरले सबै कुरा सिर्जना गरिसकेपछि लास्ट पिस चाहिँ उसको बेस्ट क्रिएसन भनेर, बेस्ट सबभन्दा राम्रो सिर्जना भनेर पुरुषलाई बनाएको हो नि त, एडमलाई बनाएको हो त्यो। अनि उसले मेरो सृष्टि पुरा भयो भनेर अनि रेस्ट गर्न गए, अनि 7 दिन जतिपछि फेरि आउँदाखेरि चाहिँ उसले क्रिएट गरेको आदम, आदमी भन्ने शब्द त्यहीँबाट आएको, आदमी पुरुष भन्ने। एडम चाहिँ नि एक्लो पाएपछि यसलाई इन्टरटेनमेन्ट गर्ने मान्छे चाहिँ अर्को साथी चाहियो भनेर एडमको करङ झिकेर त्यसबाट इभा बनाएको त हो नि, महिला बनाएको त। भनेपछि पुरुषको लागि क्रिएट गरेको छ उनीहरूले, अनि महिला त सेकेन्डरी भइहाल्यो त्यो। कमसेकम त्यो खालको कुरा चाहिँ बुद्धिज्म र हिन्दुइजमले भन्दैन, जैनिजमले भन्दैन। त्यसरी पुरुषको लागि उसको इन्टरटेनमेन्टको लागि मात्रै, उसको साथी बनाउनलाई मात्रै क्रिएट गरे भन्ने हिसाबले यता चाहिँ भन्दैन। तर अब हिन्दुइजमको अनेक धेरै ऊहरू छन्, अनि अब धर्मशास्त्र मनुस्मृतिहरूले अलिकति क्रिटिकल्ली हेरेको छ महिलालाई पनि, एलजिबिटिआईलाई पनि। तर अरू खालको जस्तो अब नारद संहिता हेऱ्यो भने, कामसूत्र हेऱ्यो भने एकदमै राम्रो फ्रिडमहरू दिएको, एक्सेप्ट गरेको कुराहरू छ, जेन्डर डाइभर्सिटीको कुराहरू छ, जुन चाहिँ तन्त्रबाटै प्रभाव भएर गएको भन्ने लाग्छ मलाई। यो तन्त्र प्रथा, मातृसत्तात्मक आध्यात्मिक जुन चलनहरू छ, प्रचलनहरू छ, संस्कृतिहरू त्यहीँबाट गएको भन्ने लाग्छ मलाई। बुद्धिज्मको कुरा गर्दाखेरि अब थेरवादा हेऱ्यो भने गडेसेसहरूको परिकल्पना छैन। जब मातृसत्ता भएको तिब्बततिर नेपालतिर आउँदा चाहिँ अनि ताराहरूको, अरू योगिनी वज्रयोगिनीहरूको कथाहरू आउँछ, जुन चाहिँ श्रीलङ्कामा पाउनुहुन्न तपाईँले, त्यो कथाहरूमा जोडिँदैन। त्यो भनेपछि अलिकति लिबरल चाहिँ यता आइसकेपछि पाउँछ। अनि पछि आयो महायानको धेरै लेखहरू अनि शास्त्रहरू बन्न थालिसकेपछि लोकेश्वरको कुरा आउँछ त्यहाँनिर चाहिँ एकदम करुणामय भनेर अवलोकितेश्वरको कुराहरू आउँछ हाम्रो। त्यसकै उसमा चाहिँ रातो मसिन्द्रनाथ, सेतो मसिन्द्रनाथको कुराहरू यहाँ त्यसकै एक खालको अवतारै भनौँ न, एक खालको त्यस खालको आउँदाखेरि चाहिँ अनि रातो सेतो मसिन्द्रनाथलाई चाहिँ जेन्डर न्युट्रल भन्छन्, यो नन बाइनरी भने जस्तो अहिलेको तेस्रो लिङ्गी जस्तै उहाँको पुरुष पनि छुट्टिँदैन, महिला पनि छुट्टिँदैन, अनुहारै त्यस्तो खालको छ, मिक्स खालको छ उहाँको, तपाईँले हेर्नुभयो भने पनि त्यो खालको एक्सेप्टेन्स चाहिँ थुप्रै पाइन्छ। र अजिमाहरूको मन्दिरहरू हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ हरेक मन्दिरको त्यो ढोकाकै अगाडि, मन्दिरकै गेटको अगाडि चाहिँ एकतिर ख्या राखेको हुन्छ जुन तेस्रो लिङ्गी हो, अर्कोतिर चाहिँ क्वाँचा राखेको हुन्छ, त्यो अलि अर्को खालको चाहिँ नि तपाईँको अल्फा मेल टाइपको हो। त्यो एक खालको डिभाइन, अलिकति जेनरल ह्युमनहरूभन्दा अलि स्पेसल भनेर गरेको पाइन्छ। त्यो यसको एक्सेप्टेन्स हुने भएरै ढोकामा राखेको हो त्यो। र देवीहरूले साथ लिएर हिँड्ने कुरामा छ। अनि अब गणपति भनेर गणेश त एकदमै पपुलर छ नि त, यो जैन धर्म पनि, बौद्ध धर्म पनि, हिन्दू धर्म पनि एकदमै पपुलर गणेशको आउँछ। गणेशलाई सबभन्दा पहिला पूजा गरिन्छ र एउटा समृद्धि अनि धनको प्रतीक पनि मानिन्छ लक्ष्मी जस्तो। जस्तै अब गणेश त शुभ कामको पनि एकदमै फर्च्युनहरू लिएर आउने भनेर मानिन्छ। अब गण ईशा भनेर गणेशको गण भनेको ग्रुप भयो, ईशा भनेको त्यसको ईश्वर भने नि भयो, नेता भने नि, त्यसको लिडर को हो त भन्ने अर्थमा हो खास। ईशको ईश्वरको अर्को अर्थ चाहिँ नेता भने हो त्यो। अनि उसको चाहिँ नि गणमा को थियो भने सबै यो के अरे एलजिबिटिआईहरू पाउँछ तपाईँले। अनि धेरैले यसलाई मान्लान् नमान्ला, स्टोरी पनि त्यसरी नै आएछ। अब गणेशकै भनौँ न यो पौराणिक कथा हेऱ्यो भने पनि शिव पार्वतीको झगडा हुन्छ, अनि म पनि तँ बिना सन्तान जन्माउन सक्छु, म पनि जन्माउन सक्छु भनेर शिव एकतिर पार्वती एकतिर, अनि आफूले नुहाएको मैलबाट चाहिँ नि गणेशको उत्पत्ति भएको भनेर भन्छन्। अब त्यो सिम्बोलिक कथा होला, तर अब मलाई लाग्छ गणेश चाहिँ नि अलिकति, अनि उतापट्टि चाहिँ कार्तिकेय कुमार भनेर जन्माउँछ शिवले मात्रै। त्यही भएर अब शिव पार्वतीको जस्तो जोडी होस् भन्छ, उनीहरूकै आफ्नै सम्बन्धबाट एउटा पनि सन्तान छैन नि हेऱ्यो भने चाहिँ। अब त्यो हेटेरोसेक्सुअल सम्बन्ध पनि होइन, उहाँहरूले सेल्फ पाएको हो त्यो होइन। तर अब कुमार चाहिँ शिवबाट मात्रै जन्मिया हुनाले एकदमै बढी एथलेटिक छ, म्यास्कुलिन त्यो के अरे क्यारेक्टरिस्टिक्स बढी भएको पाइन्छ। मयूर चढ्छ, उसको वाहन पनि त्यस्तो छ, एकदमै एथलेटिक हो। अनि शिव के अरे गणेश चाहिँ अब पार्वतीबाट मात्रै जन्मिया हुनाले अलिकति मोटो छ होइन। त्यसपछि अलि अल्छी टाइपकै छन्, धेरै खानुपर्छ, लड्डु मिठो मिठो स्विट खानुपर्छ, बट is very intelligent होइन। अनि अब त्यत्रो महाभारत वेदव्यासले भन्दाखेरि बोल्दा बोल्दै त्यति छिटो सबै मेमोराइज गरेर लेख्न सक्ने भने गणेश हो नि त। महाभारत कथा त गणेशले लेखा भन्छन् होइन, वेदव्यासले भन्दै गर्दा उसले लेखेको भयो भनेपछि त्यति धेरै इन्टेलिजेन्ट छ भनेपछि फेमिनिजममा छ। अनि उसमा करुणा आउँछ धेरै गणेशमा, अनि उसलाई चाहिँ के अरे एकदमै करुणाको उसमा पनि पूजा गर्ने हो नि त गणेशलाई त। र हरेक कुराहरूको लागि पहिला गणेशलाई गर्नुपर्छ भनेको पहिला एलजिबिटीलाई गर्नुपर्छ भनेको त जेन्डर सेक्सुअल माइनोरिटीको लागि। अनि गणेशको मूर्तिको वरिपरि चाहिँ उसको गणको चाहिँ इन्द्रचोकनिर गणेशमा छ, महिला पुरुष बाहेकका 5 थरी जेन्डर भएको मान्छेहरूको चाहिँ प्रतीक राखेको छ त्यहाँनिर, मूर्तिहरू राखेको छ। भनेपछि को हो त गणेश भन्ने कुरालाई अलि नयाँ ढङ्गले हेर्नुपर्छ। हाम्रो समाजले बिर्सिसक्यो, किनभने लैङ्गिक यौनिक अल्पसङ्ख्यकलाई चाहिँ नि अब अलिकति अमान्य गर्दै गर्दाखेरि अब जुन खालका शक्तिहरू देवी देवताहरूलाई त्योसँग ल्याएको थिए त्यसको पनि या त कथा चेन्ज गर्ने या त्यो कुरालाई कम्प्लिटली इग्नोर गर्ने होइन भन्ने जस्तो कुराहरू ल्याएको छ। गणेश भनेकै गणहरूको ईश हो, त्यो भनेको चाहिँ यो यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूको उहाँहरूको पुरै समुदाय भनेपछि हाम्रो समुदायको भगवान् जस्तो भनौँ न, एक खालको देवी देवता चाहिँ गणेश हो, जो सबैले मान्छन्, त्यो स्वीकारेकै हो त्यो। र अर्को अब उहाँको टाउकोमा चाहिँ एलिफेन्ट हेड राखेको हुन्छ होइन। अनि त्यो चाहिँ अब कथा त कथा छ, शिवले टाउको काटिदिएर पार्वतीले भनेपछि कुनै जनावरको लिएर आऊ अनि जोडिदिन्छु भनेको कथाहरू त आउँछ त्यहाँनिर। तर अब शिवले अर्को टाउको जोड्न सक्थ्यो, त्यही टाउको जोड्न सकिहाल्थ्यो नि त्यो मान्छेले त्यसरी क्वेसन गर्दैन कि हामी एकदमै भक्ति हुन्छौँ नि त, जे आयो त्यही नै पक्का हो भनेर। शिवसँग त्यत्रो शक्ति भएको भए त त्यही काट्न सक्थ्यो र पहिल्यै थाहा भइहाल्थ्यो शिवलाई त्यो खालको, यो मेरो चाहिँ पार्वतीले मात्रै जन्माएको बच्चा भन्नु सक्दैन, त्रिलोक दर्शन गर्न सक्ने जसको त्यत्रो तृतीय नेत्र खुल्या छ भनेपछि कथा कथा हो। तर एलिफेन्ट हेड भने चाहिँ एलिफेन्ट हर्डहरू चाहिँ मेट्रिआर्कल हुन्छ, त्योबाट सिम्बलिकको रूपमा लिएर आएको हो। महिलाहरूले उसको चाहिँ मादाहरूले के अरे गभर्न गर्ने हो एलिफेन्टको चाहिँ। त्यो को हुन्छ पिता के हुन्छ मतलब पनि हुँदैन। अनि ऊ गर्छ, मेट गर्ने बेला मात्रै आउँछ, सम्बन्ध राख्ने बेला आउँछ, अनि पुरुषहरू एक्लै हुन्छ नि त हात्तीहरूको चाहिँ। अनि अरूहरूलाई चाहिँ बच्चाहरूलाई अरू दिदीबहिनीलाई लिएर हिँड्ने काम चाहिँ नि त्यो महिलाहरू हात्तीको हुन्छ। त्यही भएर एलिफेन्ट हेड राख्नुको कारण चाहिँ मातृसत्तात्मक हो भन्ने लाग्छ। जुन चाहिँ कथाहरू करिब करिब हामीले अजिमाहरूको कथा सुन्यो भने त्यसै लाग्छ, हस्बेन्डहरू छैन, दिदीबहिनीको कथा छ, 7वटाको बच्चाहरू छ, यताउति छ, दिदीबहिनीकै कथाहरू धेरै छ।
त्यहाँ चाहिँ अनि यो जेन्डर डाइभर्सिटीको कुरा, लैङ्गिक विविधताको कुरालाई एकदम राम्रोसँग स्वीकारेको पाइन्छ। गुजेश्वरीको मन्दिर जानुहोस्, तल मेन गेटमै एकतिर ख्या तेस्रो लिङ्गीको, अर्कोतिर क्वाचकहरू चाहिँ तस्बिर राखेको छ, त्यो ठुलो मूर्तिहरू छ। र अब उसको चाहिँ शिवको अगाडि, हरेक शिवलिङ्गको अगाडि चाहिँ कामदेवको मूर्ति हुन्छ होइन। What are they doing होइन? शिवलिङ्गम भनेर भित्र राखेको छ, बाहिर चाहिँ कामदेवको राख्नै पर्छ त्यो। भनेपछि यो काम वासनालाई त पछि हो, यो सन्यास परम्परा आइसकेपछि हो जस्तो लाग्छ मलाई चाहिँ। अलि धेरै ब्रह्मचारी बस्नुपर्ने, त्यसपछि यो मांसाहार गर्नु नहुने, अनि स्त्रीहरूसँग टाढा बस्नुपर्ने लगायतका कुराहरू, पैसाहरू धन सम्पत्ति कलेक्ट गर्नु नहुने भनेर चाहिँ र हिंसा गर्नु नहुने भनेर चाहिँ यो पितृसत्तात्मक सन्यास परम्पराले लिएर आएको हो त्यो। त्यसले गर्दाखेरि यौनप्रतिको धारणा मान्छेहरूको एकदमै नेगेटिभ चाहिँ त्यो सन्यास परम्पराले लिएर आएको छ, जुन चाहिँ करिब करिब 2500 वर्ष अगाडिदेखि आयो त्यो, 2500-2600 वर्ष अगाडिदेखि बुद्धको पालामा आइसकेको थियो। अनि जैनिजमहरू थियो, महावीर बुद्धभन्दा अगाडिका थिए। यही खालको त्यो कल्चर चाहिँ करिब 2600-2700 अझ 3000 भनौँ न सन्यास हुने परम्परा चाहिँ। अनि त्यसले हो गाइड गरेको चाहिँ यो के अरे पाँचवटा कुरा त्याग्नुपर्छ भनेर। हिंसा त ठिकै छ ल, मान्न सकिन्छ, ब्रह्मचारी बस्नुपर्ने, यौन बिल्कुलै त्याग्नुपर्ने, महिलाहरूसँग पनि टाढा हुनुपर्ने। अनि अब त्यो पुरुषहरूले बनाएको हुनाले महिला नजिक गएपछि पनि तिनीहरूले चाहिँ तिमीहरूलाई डिगाइदिन्छन् अथवा खत्तम पारिदिन्छन्, सेक्समै डिजल्भै गरिदिन्छन् तिमीहरूको अस्तित्वै रहन्न भन्ने ढङ्गले लिएर आएको छ त्यो। त्यो भएर महिलाहरूलाई दोष दिने कारण छ। अनि अहिले पनि बलात्कार हुँदाखेरि चाहिँ महिलाहरूलाई दोष दिने चाहिँ त्यसको सिड चाहिँ त्यहाँबाट आएको हो। त्यो महिलाको कारणले हो, उसले छोटो टुकुल्ला लुगा नलाएको भए हुन्थ्यो अथवा मेरो अगाडि नआएको भए हुन्थ्यो भन्ने खालको। तर आफ्नो भित्रको जुन त्यो छ नि यौनको उत्पीडन गरेर बसेको छ, अनि त्यसलाई त अब एकदमै प्रेसर गरेर रोकेर राखेको त हो नि त्यो। र धेरैलाई लाग्छ अहिले पनि यौन भनेको चाहिँ, यौन सम्बन्ध भनेको नराम्रो हो भन्ने, किनभने त्यो खालको एजुकेसन भइरहेकै छ। त्यसरी ब्रह्मचारी मात्रै माथिल्लो हो, अनि यौन सम्बन्ध राख्ने चाहिँ यिनीहरू धार्मिक कुरामा अगाडि बढ्न पनि सक्दैनन् भन्ने खालको जुन व्याख्या छ, त्यसले चाहिँ अनि पुरुषहरूलाई पनि पीडित गरेको छ। अनि दोष चाहिँ महिलालाई लाउँछ फेरि त्यो आफूमा कन्ट्रोल गर्न नसक्ने भए हुनाले। त्यो एउटा भइहाल्यो। अनि त्यसपछि सन्यासी हुनुपर्छ, सब त्याग्नुपर्छ भनेपछि अनि धन सम्पत्ति राख्ने अनि धनी हुनेलाई पनि आजकल नराम्रो हेर्छ नि त, त्यो त ठगेरै ल्याएको होला, भ्रष्टाचारै गरे होला, धनी हुनु नै हुँदैन भन्ने खालको, एक सेक्स गर्नु हुँदैन, अर्को धनी हुनु हुँदैन होइन, किनभने सन्यासी छ नि त, आदर्श कसलाई त सन्यासमा राखेको छ, त्यस्तो छ। अनि शुद्ध शाकाहारी हुनुपर्छ, मांसाहारी खानु हुँदैन भन्ने पनि त्यही शास्त्रबाट आएको हो त्यो। अनि अलिकति मांसाहारी खानेहरूलाई तल्लो जातको के खालको भोजनहरू अथवा तामसिक भोजन भन्ने खालकोहरू चाहिँ त्यताबाटै त्यही परम्पराबाट आएको गर्दाखेरि एक खालको एउटा क्लासको पुरुषहरूलाई मात्रै माथि जाने खालको सिद्धान्त लिएर आयो त्यसले। अनि अरूलाई चाहिँ नि खास गरिकन महिलाहरूलाई र यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई तल, अनि केही पनि यो सेन्सुअल प्लेजर्सहरू चाहिँ बिल्कुलै वर्जित, सङ्गीत सुन्नु पनि हुँदैन, इन्जोय केही पनि नगरेर लाइफमा जङ्गल जाऊ, निराश भएर बस्छ अथवा के गरेर बस्छ भन्ने खालको आउँछ नि त आम त्यो खालको शिक्षा दिइरहेको हुनाले। अनि त्यसको चाहिँ अहिलेको सम्म आएको कुरा चाहिँ त्यही हो, बलात्कार भयो भने महिलालाई दोष लाउने, सानो बच्चीलाई पनि दोष लाउँछ, बुढीलाई पनि दोष लाउँछ, किन आथिस् त, तेरो उपस्थिति नै डेन्जर भन्ने खालको कुरा। अनि सो पुरुष हेज the privilege, जे गरे पनि हुन्छ भन्ने। अनि समाजले कोस्ने कारण चाहिँ त्यो शिक्षा हो जस्तो लाग्छ मलाई। हामीले त्यसलाई चेन्ज गरेको छैनौँ अहिलेसम्म। र त्यसको लागि चाहिँ अनि मैले 5-7 वर्ष अलि लामै समय लगाएर हाम्रो अजिमाहरूको पालाको अनि यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको विविधतालाई कसरी स्वीकारिएको थियो, महिलाहरूकै यौनिकतालाई कसरी हेरिन्थ्यो भन्ने विषयमा अध्ययन गरेर अनि डकुमेन्ट्री पनि बनाएँ। अनि अलिकति हाम्रो यहाँ काठमाडौँमा चाहिँ थुप्रै बाँकी छ, यो हिमाली उसमा चाडपर्वमा पनि बाँकी छ, हेरिटेज साइट्सहरूमा पनि थुप्रै बाँकी भएको हुनाले अनि यसलाई लिएर टुरिज्म चाहिँ प्रमोट गर्नुपर्छ अथवा अवेरनेसै बढाउनुपर्छ भन्ने पनि विचारसहित कहिलेकाहीँ टुर पनि गराउँछु मैले। र डकुमेन्ट्री किताब लेखेको थिएँ, त्यो पब्लिस हुन पाएको छैन पैसा नभएर, अब भयो भने चाहिँ चाँडै निकाल्नु पर्ला त्यो विषयमा। त्यस कारण तपाईँले सोधेको क्वेसनमा चाहिँ कुन छ भन्दाखेरि मेट्रिआर्कल सिस्टमहरू जुन हराएर गएको छ अहिले, तर कहीँ कहीँ जहाँ जहाँ बाँकी छ त्यहाँ चाहिँ यसले स्वीकार गर्छ। इन्डिजिनियस समुदायहरूमा हुन त त्यहाँ पनि पितृसत्ता धेरै आइसक्यो, तैपनि कहीँ न कहीँ कल्चरलको रूपमा मारुनी नाच्ने चलन अहिले पनि छ, सिँगारू नाच्ने चलनहरू छ हाम्रो, नटुवाहरूको अहिले पनि ट्रेडिसन छ उतातिर, रोपाइँ जात्रा गर्छौँ हामीले, गाई जात्रा गर्छौँ, जहाँ चाहिँ नि रतौली खेल्ने खालको होइन, केटीहरूले अलिकति डिफ्रेन्ट रोलको म्यास्कुलिन रोल खेल्ने, अनि छोरा जन्मिएकोले अलिकति फेमिनिन रोलमा इन्टरटेनमेन्ट गर्ने, जात्राहरू गर्ने, कामै गर्ने खालको कुराहरू चाहिँ त्यति बेला अहिले पनि त्यो कहीँ न कहीँ बाँकी छ। त्यसलाई प्रिजर्भ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यसलाई लिएर आएर अब पहिचानकोसँग अहिले जोडिएको पनि त्यही नै हो। अब यो विषयमा अलि लामै छुट्टै कुरा गर्नुपर्छ होला, तैपनि अब तृतीय प्रकृति भनेर पुरानो शास्त्रहरूमा लेखिएको हिसाबमा तेस्रो लिङ्गी भन्ने शब्द आयो। त्यसले चाहिँ जो महिला पुरुष, छोरा जन्मियो पुरुष भयो, छोरी जन्मियो महिला भयो, त्यो आफआफ्नो भइहाल्यो। तर छोरा जन्मिएको पुरुषै नहुन पनि सक्छन्, अनि छोरी जन्मिएको महिला नहुन पनि, नहुर्किन पनि सक्छन्। उहाँहरूको हुर्काइमा अलिकति अलग आयो भने त्यस्तो खालको मान्छेहरूलाई मिक्स खालको क्यारेक्टरिस्टिक्स आउँछ, केही पुरुषका अंशहरू छन्, केही महिलाहरूका चाहिँ हावभाव चरित्रहरू आउँछन् भनेपछि त्यसोलाई चाहिँ तृतीय प्रकृति भनेर अनि त्यसको पनि विविधताहरू दिने चलन चाहिँ यो पूर्वीय दर्शन र अनि विभिन्न यो आदिवासी जनजातिहरूको विश्वभरिकै उसमा चलन हो। तर अब यो इब्राहिमिक रिलिजनबाट बनेको सभ्यताहरूमा इस्लाम अनि युरोप र अहिले मध्यपूर्वमा चाहिँ अनि अब एउटा मात्रै जेन्डर बनाएको थियो, पछि चाहिने भएर महिला बनाइदियो, त्यहाँभन्दा बढी त कल्पनै छैन उनीहरूको रिलिजनमा भनेपछि अर्को नन बाइनरी त मान्दै मान्दैन उहाँहरूले। अनि यदि त्यो भएन भने पनि भनेर ट्रान्सजेन्डर चाहिँ त्यसरी आएको, दुइटा थियो ठिकै थियो भन्ने। अनि मानवाधिकारको कुरा गरिसकेपछि पनि त्यो भएर यता हुन सकेन भने ट्रान्जिसन भएर उता जेन्डर ट्रान्जिसन हो भन्नेमा गयो कि अलग हुन सक्थ्यो भन्ने कल्पनै आएन त्यो वेस्टर्नहरूकोमा चाहिँ डिस्कोर्समा। अनि मानवाधिकारलाई हेर्दा पनि उहाँहरूले त्यसरी हेर्छ, बन्न देऊ न त भन्ने खालको। तर आफू के थियो त पहिला नै भन्ने, जन्मजातै के थियो र कसरी हुर्क्याएको थियो भन्नेमा चाहिँ नजाने भए, हाम्रो जस्तो डाइभर्स त्यो कल्पना नभए हुनाले, त्यो थियोलोजीमा फिलोसफीमा नभए हुनाले चाहिँ अनि ट्रान्सजेन्डरिजमको कुरा चाहिँ त्यता आयो जस्तो लाग्छ मलाई चाहिँ धेरै रिजिडली। जबकि हाम्रो यहाँ चाहिँ ट्रान्सजेन्डर जेन्डर ट्रान्जिसन हुनै पर्दैन, आफू हुर्किने हो अनि सबैलाई मिल्ने खालको छ त्यहाँनिर। महिला पुरुष जो भए भए, नभएकाहरूलाई पनि सम्मानजनकै थियो पहिला, अहिले पनि ल्याउन सकिन्छ भन्ने चाहिँ यताको कन्सेप्ट भयो। र मलाई लागेको चाहिँ अब धेरैलाई लागेको, अहिले अब इन्डिजिनस ग्रुपहरू पनि हामीलाई चाहिँ अलि धेरै वेस्टर्नाइज भयौँ, हाम्रो पुरानो पहिचानहरू चाहिँ हामीले कता कता भुल गऱ्यौँ। हामीलाई सायद कोलोनियलिजम नै उचित पो लाग्छ कि हामी दास मानसिकताबाटै छौँ कि उतैको भाषा उतैको पहिचान मात्रै भयो भने ठिक मान्ने, अर्को नमान्ने भने चेतनाहरू चाहिँ अहिले अफ्रिकातिर अनि यो न्युजिल्यान्डको अस्ट्रेलियाको एब्रिजिनल कम्युनिटिजमा पनि, एसियामा पनि केही, अब इन्डियामै पनि केहीहरूले चाहिँ बोल्न थालेछन् अहिले बिस्तारै। त्यसले गर्दाखेरि अब पश्चिमले जे जे गर्छ त्यो नै कपी गरेर मात्रै लिबरेसन हुन्छ, हाम्रो मुक्ति हुन्छ भन्ने छैन, क्रान्ति हुन्छ भन्ने छैन, अथवा अधिकार पाइन्छ भन्ने छैन, सायद नपाइन पनि सक्ला। वेस्टले दियो 15-20 वर्ष त्यतातिर ट्रान्सजेन्डरलाई पुरै राइट्स दिने कि भने अलिक बिस्तारै फर्किँदैछ, उल्टो हुँदैछ। तर वेस्टको प्रब्लम चाहिँ बाइनरीभन्दा बाहिर त्यो होल ठुलो हुन्छ नि, एउटा होल कन्ट्रीको समाजको कन्सियसनेस चाहिँ जान सक्दैन रहेछ तिनीहरूले। अनि उही अब अमेरिकामा दियो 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 बाइडन हुन्छ, ट्रम्प आउने बित्तिकै हटाइदियो, फेरि जन्मिँदाखेरि जे बाइनरी छ त्यही बस्छ होइन। अनि बाइडेन हुँदा चाहिँ बाइनरी त बाइनरी, तर यताको उता जान पाउँछ चाहिँ त भन्थ्यो। त्यहाँ पनि त्यो तेस्रो लिङ्गीको कुरा अथवा नन बाइनरीको कुरा अथवा अरू डाइभर्स जेन्डरको आइडेन्टिटी कुरा चाहिँ त्यति नआउने रहेछ कि त्यो, because यो धर्मशास्त्रले कसरी सबकन्सियसमा हाम्रो पहल के अरे यो पकड बनाउँदो रहेछ भन्ने चाहिँ यो क्लासिकल इक्जाम्पल हो। त्यो उताको ईश्वरकै परिकल्पनामै महिला पुरुष भन्दा छैन भनेपछि त अरूले त हामी को हो र सोच्ने भन्ने हुन्छ। हाम्रो यताको चाहिँ छ, ईश्वर मान्नेमा पनि छ, नमान्नेमा त झन् हुने भइहाल्यो। प्राकृतिकमा प्रकृतिले जे जे हुर्काएछ, जे जे दिएछ त्यो नै बस्ने भन्ने हो त्यो हिसाबले।
यो के अरे नेपालमा चाहिँ जस्तै अब यति धेरै चिजहरू अपडेटेड छ, सबैजना अब धेरै चेन्जेसहरू आयो भनिन्छ, तर ग्रास लेभलमा गएर त्यो कम्युनिटी बेसमा तल गएर हेर्दाखेरि अझै पनि कति धेरै तपाईँको बुली, डिस्क्रिमिनेसन छ होइन, ह्यारेसमेन्ट्सहरू भइरहेको हुन्छ, राम्रोसँग एजुकेसन पाउँदैन, फ्यामिली एक्सेप्टेन्स छैन, कहीँबाट नि त्यो अहिलेसम्म पनि छैन होइन। अब अहिले भर्खरै बल्ल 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 लुम्बिनी प्रोभिन्सबाट तपाईँको लोकसेवामा एउटा कुनै कोटा छुट्याएको छ, त्यो अचिभमेन्टकै भर्खर स्टार्ट हुँदैछ।
के चिज चाहिँ हुन्छ नि, अब यति धेरै एक्टिभिस्टहरू हामी जन्मिएको छौँ, यति धेरै छ होइन, आवाज उठाइ पनि रहेको छ, तर पनि के चिज चाहिँ हामीबाट पनि केही कमजोरी भएको, किन अझै पनि हामी त्यो जति चाहेको अनुसार त्यो परिवर्तन भएको छैन जस्तो लाग्छ?
अब मसँग सबै यही हो भनेर जवाब सायद नहुन पनि सक्ला, तर मेरो बुझाइमा चाहिँ दुईवटा कारण छ। एउटा हामी आफ्नै पनि कमजोरी त हो, तर त्यो सानो हो, इन the sense कि हामी राम्रोसँग सङ्गठित भएनौँ, हामीभित्र नै फुट आयो, हामी नै झगडा गर्दै हिँड्यौँ भन्ने खालको कुरा चाहिँ त्यो लेम एक्सक्युज मात्रै हो। अलिअलि प्रभाव चाहिँ पार्छ त्यसले। त्यसपछि अब हाम्रै समुदायका साथीहरू तालिम सालिम दियो अनि सानोतिनो रोजगारी गरेर जागिरै दियो भने पनि बस्दैन, 20,000को जागिर खाएर बस्दैन। जबकि आम नेपाली मजदुरहरूले महिनाको 20,000 पनि पाउँदैन, मजाले गरिरहेको छ, दिनभरि बेसरी लेबर काम गर्छ। हाम्रो समुदायहरू बस्दैन, किनभने अब यौन पेसा गर्दाखेरि सजिलोसँग पाउँछ, अथवा बारमा गएर डान्स गऱ्यो भने सजिलोसँग पाउँछ भन्ने खालको भयो। एनजिओमा एकदमै धेरै तलबमा जागिरहरू खाइरहेको छ, त्यसले पनि एउटा कारण चाहिँ छ। अनि अब यो अनि यही कुरासँगै चाहिँ पितृसत्ता जोडिन्छ आएर। यौन पेसालाई समाजले नराम्रो मान्छ, त्यही भएर त्यहाँ उभिने महिला होस् अथवा तेस्रो लिङ्गी होस्, पुरुष पनि उभिन्छन्, तर पुरुषलाई चाहिँ नि यौनकर्मी भनेर यो समाजले मान्न, पत्याउन, चिन्न सक्दैन, एउटा चाहँदैन। अर्को कुरा चाहिँ पुरुषले जे गरे पनि यो चाहिँ पितृसत्ता हुँदाखेरि ओके, बलात्कारै गरोस्, त्यत्रो धेरै ठुलो गरे अहिले अहिले हो आवाजहरू उठ्न थालेको, नभए कति पहिला पहिलाको बलात्कारहरू कहाँ जान्थे, केही पनि आउँदैन थियो त्यो खालको। र मर्दले त बलात्कार गर्छ भन्ने खालको कहीँ न कहीँ मान्छेलाई, अथवा जबरजस्ती नगर्ने त कि मर्द भयो त भन्ने खालको जुन एउटा बुझाइ छ नि, त्यो गलत बुझाइ, त्यसले पनि काम गरे आउँदाखेरि त्यहाँबाट आयो त्यो। र अब यो पितृसत्तात्मक समाज, संस्कृति र त्यही खालको डक्ट्रिन रहँदासम्म एलजिबिटिआईको मात्रै होइन, महिलाको अधिकार पनि किन पाएको छैनन् भन्ने त्यहीसँग जोडिन्छ। दलितहरूले किन पाएको छैनन् अहिलेसम्म, भर्खर भर्खर भइरहेको छ, जबकि 200 वर्षदेखि लडिरहेको छ दलितहरू आन्दोलनमा, होइन? नेपालमै 100 वर्षभन्दा बढी भइसक्यो, अहिले पनि कहाँ न्याय पाएको छ त दलितहरूले? घर खोज्दा पाउँदैन, जात खोज्दैन। हाम्रै समुदायभित्र त छ यो के अरे डेटिङ एप, ग्राइन्डर, ब्लुडहरू हेऱ्यो भने कास्ट के हो भनेर सोध्छ अहिले पनि, होइन? अनि त्यस्तो खालकोहरू छ। भनेपछि यो पितृसत्ता विरुद्धको लडाइँ हामीले लडेको छैनौँ कि, न महिलाहरूले लडेछ, न दलितहरूले लडेछ, न एलजिबिटिआई, न अरू कसैले लडेको छ यो चाहिँ नि। अब पितृसत्ताभित्रको लडाइँमा अहिले त अब के अरे महिलाहरू पनि हामी अधिकार, समान अधिकार, समानताको लागि भनेर त भन्छन्, तर विदिन पेट्रियार्कल सिस्टममै खोजिरहेको कुराहरू उहाँहरूलाई थाहा छैन त्यो। यसका कैयौँ उदाहरणहरू छन्। अब पितृसत्ताको फाउन्डेसन नै म्यारेज इन्स्टिट्युसन हो र अर्को चाहिँ शक्ति संरचना, त्यसको सबभन्दा ठुलो चाहिँ सेना हो। त्यो भएर सुरुदेखि पुरुष मात्रै लिन्थे सेनामा, विश्वभरिको इतिहास हेर्नुहोस् होइन। अब अहिले हामीले नि समानता चाहिन्छ, पाउनुपर्छ भनेर महिलाहरू गएर पुरुषले जस्तो मेसिन गन चलाउँछ, सेनामा भर्ती हुन्छ, रकेटहरू बनाउँछ, के को लागि? तपाईँको सेना बनाएकै महिलाहरूको लागि दबाउनुलाई र टेरिटरी क्याप्चर गर्नुलाई हो त्यो, होइन? एक खालको सीमा बनाउनुलाई, मेरो राज्य, मेरो गाउँको म भन्ने राजा अथवा ठुला ठालु, त्यसको प्रोटेक्सनको लागि सेना बनाएको त हो नि। अनि त्यहीँ गएर हामी पनि कन्ट्रिब्युसन गर्छौँ, समानता चाहिन्छ भनेपछि पितृसत्तालाई नै त्यो के अरे रिइन्फोर्स गरे भए भएन महिलाहरूले नै। कसको लागि बनाउनुहुन्छ त? फाइटर जेट चलाएर इन्डियाको आर्मीको देखेको थिएँ मैले नेपालमा आउँदाखेरि, अनि पाकिस्तानको आर्मी पनि, हाम्रो आर्मीमा पनि फाइटर जेट महिलाहरूले चलाउन थालेछन् भनेर महिलाहरू गर्व गरेका थियो। मैले क्वेसन गरेको थिएँ कि अब तपाईँहरू त झन् पितृसत्तालाई इन्फोर्स गर्नुभयो, फाइटर चलाउन जानेर मान्छे मार्न जानेर कहाँ चाहिँ इक्वालिटी आउँछ त्यो, होइन? बरु पुरुषहरूलाई पनि केयर गर्न सिकाउनुहोस्, नर्सिङ गर्न सिकाउनुहोस्, वातावरण संरक्षण गर्न सिकाउनुहोस्। सेना त अहिले त आम तपाईँको अफेन्सिभ र डिफेन्सिभको लागि हो त्यो। अनि को चाहिँ शत्रु छ यहाँनिर? पुरुषको त आफ्नो टेरिटरीभन्दा बाहिरको, र त्यो एक्सपेन्सन हुनैपर्छ, त्यसैको लागि हो त्यो। अर्को म्यारेज इन्स्टिट्युसन छ, अनि हामी त एलजिबिटिआई पनि म्यारेजै गर्नुपर्छ अहिले, त्यही इन्स्टिट्युसनलाई लिएर आएर हो त म आफै पनि म हालेर लडेँ लड्नुलाई, होइन?
अब तिनीहरूले त्यस्तो खराब गर्न पाउँछ नि, हामीले पनि त्यस्तै खराबी गर्न पाउनुपर्छ भनेर त हो नि त्यो। पितृसत्तालाई सस्टेन गर्ने अर्को ठुलो सांस्कृतिक एउटा संरचना भनेको त म्यारेज त हो नि। अधिकांश म्यारेजहरू पुरुषले महिलालाई लिएर गएर आफ्नो घरमा राख्ने त हो नि त्यो। भनेपछि आफ्नो एरियाबाट अहिले पनि हेऱ्यो भने जन्ती जान्छ, दुलाहाले आफ्नो छरछिमेकीका पुरुषहरूलाई लिएर गएर गाउँको एउटा महिलालाई, एक्लो महिलालाई आफ्नो एरियामा ल्याउनु त हो नि, कन्ट्रोल गर्न सजिलो हुन्छ भनेर विश्वभरि यही प्रथा छ म्यारेजको। अनि महिला आफ्नो जन्म ठाउँ, आफ्नो लोकलबाट टाढा हुने बित्तिकै एकदमै डिसएम्पावर भइहाल्छ नि। त्यो उसलाई चाहिँ कन्सपिरेसीलाई बुझ्दैन कि। अनि महिलाहरूले पनि सपोर्ट गरेछ, मेहेन्दी लाउँछन्, सिन्दुर हाल्न लाउँछन्, के के गर्छन्, के अरे यो सौभाग्य दियो भनेर 100वटा भाग्य हो सौभाग्य भने हिन्दूहरूको, अनि त्यो ल्याइदिन्छ भने दङ्ग पर्ने, के के ल्याइदिन्छ, अब सिन्दुर ल्याइदिन्छ, नाकको नथी ल्याइदिन्छ, घाँटीमा सिक्री ल्याइदिन्छ होइन, त्यस्तो खालकोहरू छ नि त। नाकमा नथी लाउने भनेको चाहिँ त्यो डोमेस्टिकेट गरे आयो कि जनावरलाई पनि सधाउनलाई, घोडालाई, जङ्गलीलाई, हात्तीलाई ल्याउनु पऱ्यो नि, नाकमा लाउँछ, कानमा लाउँछ, सिक्री उसमा बाँधेर राखेर के के गरेर गर्ने हो, गर्छ त्यो। त्यसको सिम्बल हो अहिले पनि। र यो त्यत्तिकै आएको चाहिँ होइन, पितृसत्ता इस्टाब्लिस गर्नलाई महिलाहरूसँग भयङ्कर आन्दोलन गरेर फिजिकल बल मूर्खैले यसरी नै लडाएको, नथी लगाइदिएरै, कान छेडेरै, घाँटीमा सिक्री बाँधेरै, खुट्टामा पाउज बाँधेरै गरे हो त्यो। त्यति बेला फलामको गर्थ्यो होला, अहिले सुनको दिन्छ, के भयो सिम्बल त हो नि होइन। भनेको मानेन भने यो सुनको ठाउँमा फलामको आउँछ है, होसियार भने त हो त्यो। सिन्दुर लाउने पनि त्यही हो, जित्यो भने तपाईँले सिन्दुरी जात्रा गर्ने चलन छ अहिले पनि, मैले जितेँ भने त हो नि।
ओके, लास्ट यो तपाईँको जस्तै यो हिजरा कल्चर छ अहिले हुन्छ नेपालमा पनि एकदमै यो डिबेट भइरहेको कुरा हो, यसलाई मान्ने कि नमान्ने अथवा राज्यले स्वीकार्नुपर्छ कि पर्दैन अथवा यसलाई कसरी व्यवस्था गर्ने भन्ने अन्यलमा छ होइन। तपाईँले बुझेको चाहिँ तपाईँको धारणा चाहिँ हिजरा कल्चरमा चाहिँ कस्तो छ, के छ अहिले?
अब हिजरा भन्ने शब्द आफैमा यो मिडल इस्टर्नबाट आएको शब्द हो, जो चाहिँ नि आफ्नो स्वतन्त्रताको लागि एक ठाउँ बस्दैनन् भन्ने, माइग्रेन्ट भने जस्तै हो त्यो, खुलेर हिँड्छन् भन्ने खालको नोर्म्याड जस्तो टाइपको भन्ने अर्थमा हो। तर अब यो कम्युनिटीकाहरूलाई चाहिँ हिजरा भनेर आफ्नो स्वतन्त्रता हिँड्ने भनेको अब विवाह गरेर घर बनाएर बस्दैनन्, नोर्म्याड भएर हिँड्छन् भन्ने खालको अर्थमा ल्याएको होला। पछि चाहिँ अब यो कल्चरको रूपमा आयो र उताबाट भाषाहरू त्यो मुगल एम्पायरहरू आउँदै गर्दाखेरि त्यो भाषाहरू आए पनि त्यस्तो खालको यो नपुंसकहरूको अथवा भनौँ न यो पाण्डकहरू भनेर भन्छ बौद्ध शास्त्रमा, नपुंसक तृतीय प्रकृतिहरूको कल्चर पहिलेदेखि नै थियो। मिक्स भएर आएर अनि त्यहाँ देवीहरू मान्ने चलन। त्यसपछि अनि पुरानो यो मुगल इराभन्दा पहिला चाहिँ नि धेरै जसो अब यो धामी झाँक्री हुने, हिलर्सहरू हुने, अनि पण्डितहरू हुने, शास्त्रहरू गर्ने, सङ्गीत सिकाउने, नृत्य सिकाउने, पाक कला, श्रृङ्गार कलाहरू, यो इन्टेरियर डेकोरेसन भन्छ मैले, फुलहरू सजाउने, सबै त्यस्तो खालको कामहरू चाहिँ र फेसनकै कामहरू, ज्वेलरीहरूको कामहरू, मेकअपको कामहरू चाहिँ यो कम्युनिटीलाई दिन्थ्यो। प्लस अनि अझ पढे लेखेकाहरूले चाहिँ यो एडभाइजरहरूको, रोयल एडभाइजरहरूको काम गरेको इतिहासहरू छ पहिलादेखि नै। मुगलहरू आइसकेपछि चाहिँ अब अलिकति मुस्लिमसँग मिक्स भयो, अनि मुस्लिम त त्यो समुदाय त एकदमै जेन्डर सेग्रिगेटेड छ, पुरुष पुरुष एकतिर, महिला महिला अर्कोतिर, देख्न पनि पाइँदैन, बुर्का लाउनुपर्छ भन्ने भयो। अनि रोयल फ्यामिलीमा चाहिँ अब त्यो महिलाहरूको पनि स्टेटस त माथि रोयलै हुनु भयो, दिउँसो भेट्न पाउँदैन थियो, केही यताको कुरा उता, उताको कुरा उता लानु पऱ्यो भने चाहिँ अनि हिजरा राख्ने चलन चाहिँ त्यति बेला आएको थियो, किनभने अब महिला पुरुष भएनन्, दुवैतिर जान सक्छन् भन्ने अर्थमा। र इन्फ्लुएन्स त्यसरी भयो उनीहरूको, रोयल प्याट्रोनेज पनि पाए, प्रोटेक्सन पनि पाए र मनिपुलेट गर्नु पनि पाइयो नि त। म्यासेन्जर आफै मात्रै हुने भएपछि त ए यस्तो भनेको छ उसले, उसले यस्तो भनेको छ भने आफ्नो फाइदामा पनि गर्ने भए हुनाले एकदमै पावरफुल पनि भएर आए। र उनीहरूको थुप्रो छुट्टै कोठीहरू, दरबारहरू भएको इतिहासहरू छ मुगलहरू हुँदाखेरि। तर पछि ब्रिटिसहरू आइसकेपछि चाहिँ अनि उनीहरूको त अब त्यो के अरे सिन भनेरै, पाप भनेरै लेखाएको छ बाइबलमा, अनि यस्तोलाई त मान्ने चलन भएन। अनि त्यसपछि उनीहरूले चाहिँ अब मुगलहरूलाई सँग इन्डियाको विभिन्न त्यो राज रजौटाहरू छ नि, त्यति बेला युद्ध गर्दै गर्दा अनि लखनऊको सायद होला मुगलहरूसँगको युद्धमा चाहिँ 20,000 हिजराहरू मारिएको भनेर लेखाएको छ, हिस्ट्रीमै छ त्यो चाहिँ नि। यो सेनामा पनि त्यति धेरै रहेछन् अथवा त्यो सङ्ख्याले चाहिँ आफ्नो देशको लागि त्यति बेलाको ब्रिटिस युद्ध विरुद्ध लड्या रहेछन् भन्ने जे भए पनि त्यो चाहिँ देखाउँछ, लोयल रहेछन् देशको लागि भन्ने त देखायो नि त त्यसले। र सेनामा पनि थियो कि थाहा छैन त्यो चाहिँ, तर 20,000 हिजरा सैनिकहरू मारियो भने त अब तुरुन्तै रिक्रुट भएको थियो कि पहिलेदेखि थिए के थिए त्यो चाहिँ यकिन छैन, त्यति मारिएको भनेर भन्छ त्यो जमाना 20,000। त अहिले त अब झन्डै झन्डै कति 3 मिलियन ट्रान्सजेन्डरहरू छ, हिजडाहरू छ इन्डियामा भन्छ है, भनेको 30 लाख इन्डियामा मात्रै हिजडा मात्रै। त्यो भइसकेपछि अनि ब्रिटिसहरूले चाहिँ यो ट्राइबल ल विरुद्धमा चाहिँ विभिन्न कानुनहरू लिएर आउँदाखेरि अनि यो 377 र हिजडाहरूलाई पनि अब गर्न नपाउने, त्यो कहीँ नपाउने, स्टेट्सहरूमा जागिर खान नपाउने, केही पनि गर्न नदिने हुँदाखेरि चाहिँ र भएको सम्पत्तिहरू पनि खोसिदिएको हुँदाखेरि सडकमा आउन बाध्य भए अनि माग्ने अनि विवाहमा बोलाइदिने र यौन पेसा गर्ने त्यसरी आएको चाहिँ त्यो हो। र त्यो विकृत रूपको अहिले जुन एक खालको चलिरहेको छ त्यो चाहिँ नेपालमा भित्रिँदैछ।
यो अबको जुन नयाँ सरकार बनेको छ होइन, अब जस्तै सबै समावेशी सहभागिता अथवा अर्थपूर्ण सरकार हुनको लागि, एउटा सफल सरकार बन्नको लागि हाम्रो समुदायलाई चाहिँ कस्तो खालको नीति निर्माण गर्नुपर्छ, नीतिहरू बन्नुपर्छ जस्तो लाग्छ? अनि नेपाल सरकारले चाहिँ कस्तो कदम चाल्यो भने चाहिँ हामीलाई न्याय हुन्छ? जस्तै अस्ति तपाईँको दलित समुदायलाई मैले आवाज पनि उठाएको थिएँ, दलित समुदायलाई चाहिँ त्यस्तो मजाले सम्बोधन गर्यो, पक्कै पनि हामी अल्पसङ्ख्यक समुदाय भइरहेको थियो, हामीलाई पनि आस्था हुन्छ किन गरेन भन्ने। अब अगाडिको सबै दोषहरू ल तैँले नै बिगारिस्, तैँले माफी माग भनेको त होइन, तर एउटा अल्पसङ्ख्यक एउटा सीमान्तकृत वर्गलाई सम्बोधन गरिराख्दाखेरि हामीलाई नगर्दाखेरि अलिकति त्यो चित्त दुखाइ त हुन्छ होइन। तर अब चाहिँ कस्तो बन्नुपर्छ, कस्तो खालको नीति निर्माण बनिनुपर्छ र चाहिँ कसरी हामीलाई समावेश गरिनुपर्छ भन्ने कस्तो सुझाव दिनुहुन्छ नयाँ सरकारले?
अब माफीकै कुरा गर्दा चाहिँ अब दलितहरूसँग माफी माग्नु राम्रै कुरा हो, त्यो एक्नोलेज भयो, ऐतिहासिक रूपमा यस्तो खालको अन्याय भएको थियो समुदायमाथि भन्ने भयो। तर अब त्योभन्दा लामो समयदेखि र त्योभन्दा पनि जियोग्राफिक हिसाबले विश्वभरि अन्यायमा परेको त महिलाहरू छ अनि लैङ्गिक अनि अल्पसङ्ख्यक समुदाय छ। त्यसको लागि त कुनै पनि देशले माफी मागेको छैन, अहिले नेपालले पनि माग्नुपर्छ। सबभन्दा पहिला त महिलाहरू माफी माग्नु पऱ्यो भन्ने हो। लामो समयदेखि, धेरै लामो समयदेखि र विश्वव्यापी रूपमा विभेद त महिलाहरूमाथि छ, गहिरो रूपमा छ अझ। त्यसपछि माफीले मागेर अनि त्यो यत्तिकै सकाएर त भएन। अब ऐतिहासिक अन्याय के थियो त? छुवाछुत थियो, विभेद थियो, पढ्न जान पाउँदैन थिए, सम्पत्तिको हक थिएन, रोजगारी पनि एकदमै लिमिटेड, अरूले नगर्ने खालको मात्रै थियो। त्यो कुराहरूलाई हटाउन चाहिँ के गर्छ त अब? केमा लगानी गर्छ? त्यो त हेर्नुपर्ने हो। माफी मागेर त भएन। महिलाहरूको विभेद कहाँ थियो, ऐतिहासिक अन्यायहरू के के भएको थिए, त्यसलाई सम्बोधन कसरी गर्छ? सरी, त्यो हिसाबले अब दलितहरूसँग माफी मागेर पन्छिनु, माफी माग्नु सुरुवात त राम्रो हो, तर उहाँहरूमाथि ऐतिहासिक अन्यायहरू के के भएको थिए त्यसलाई कसरी हटाउँछु, नहटाइ त भएन। शास्त्रहरूलाई कसरी फेर्छ, उहाँले च्यालेन्ज गर्छ कि गर्दैन त अनि, होइन, त्यो हेर्नु पऱ्यो। अब शपथ खाँदाखेरि पण्डित र भिक्षुहरू बोलायो, त्यसलाई जात प्रथासँग कहाँ राखेर हेर्ने? दलितहरू पण्डित हुन पाउँछ कि पाउँदैन? महिलाहरू अझ महिला दलितहरू हुन पाउँछ कि पाउँदैन? छुवाछुतबाट वञ्चित हुन्छ कि हुँदैन? रोजगारीको के छ ग्यारेन्टी? उहाँहरूले चलाएको बिजनेसहरू चलायो भने ग्राहकहरू पाउँछ कि पाउँदैन? त्यो खालकोलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो भन्यो। अनि यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको हिसाबमा पनि अब माफी त माग्नै पर्छ, त्यो सँगै हामीलाई आरक्षणको कुराहरू चाहियो, स्कलरसिपहरू दिनु पर्यो, अनि राजनीतिक समावेशी गराउनु पर्यो, लोकसेवामा कोटा चाहियो, त्यस्तै गरेर अब इन्टरप्रेनरसिपको कुराहरू ल्याउनु पर्यो। यो समुदायको साथीहरूले सिप सिक्ने र व्यवसाय गर्न सक्ने खालको वातावरण बनाउनु पर्यो। परिवारले समेत विश्वास नगर्ने बेलामा बिना धितो राज्यले ग्यारेन्टी बस्थ्यो र हाम्रो समुदायको साथीहरूले ऋण लिन पाउँछ कि पाउँदैन ब्याङ्कबाट 5-10 लाखको, ताकि व्यवसाय सुरु गरौँ भने त्यो खालको परिवर्तन, वास्तविक परिवर्तन चाहिँ त्यहाँबाट चाहियो। त्यस कारण माफी माग्नु नराम्रो भने होइन, राम्रो हो, तर त्यति मात्रै गरेर छोड्ने हो भने चाहिँ त्यो चाहिँ एक खालको चिटिङ मात्रै हुन्छ, राजनीतिक चिटिङ भन्छ त्यस्तोलाई। राम्रो सुनिने भाषण मात्रै गर्ने अनि केही पनि नगरिदिने, त्यसपछिको लिप सर्भिस मात्रै भयो भन्ने हो त्यो। एउटा त्यहाँ छ भने अर्को चाहिँ अब समग्र देशकै लागि जेनजी आन्दोलनपछि जुन सरकार बनाएको छ, बालेन सरकार, धेरैको आशा छ। अब त्यो आशामा खरो उत्रिनको लागि उहाँहरूले एकदमै धेरै चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो पनि अब पपुलिस्ट भएर मात्रै हुँदैन, पपुलिस्ट भएर त हुँदै हुँदैन। तपाईँले अब त्यत्रो अब रोजगारी कसरी सिर्जना गर्छ होइन, मेगा प्रोजेक्टहरू लिएर आउनु पर्यो। त्यसपछि अब अघिल्लो सरकारले यहाँभन्दा अगाडिकोले पनि गर्नु त गरेको थियो, लगानी त गर्यो इन्फ्रास्ट्रक्चरमा, खास गरिकन अब बाटोहरू केही बनायो, त्यसले कनेक्टिभिटी केही दिएछ, तर भ्यू टावरहरू बनायो यति धेरै होइन, त्यसले उत्पादन त के पनि गराउँदैन नि त, मान्छेलाई एकछिन मनोरञ्जन दिन्छ अनि उताको सामान लिएर आएर यहाँ बेच्ने अनि यहाँको त्यहाँ लाग्ने अनि बिचमा अलिकति व्यापारीहरूले नाफा लिने बाहेक केही पनि हुँदैन। भ्यू टावरको साटो फ्याक्ट्रीहरू खोलेको भए चाहिँ काम हुन्थ्यो, उत्पादन हुन्थ्यो, अनि बल्ल यहाँको हामीले अन्त पठाउन सक्थ्यौँ भन्ने हो। यसकारण अब मुख्य त्यो कुरालाई नबुझिकन पुरानो सरकारहरूले जसरी गरे, ऋण लिएरै भए पनि बाटो ठुल्ठुलो बनायो, भ्यू टावरहरू बनाउने, त्यसपछि तपाईँको अब स्टक मार्केटहरू मात्रै खोलिदिने, अनि त्यो लिबरल क्यापिटलिजम चाहिँ त भित्र्यायो, तर त्यसले उत्पादन गर्न दिँदैन। अनि हाम्रो यहाँको फेरि अब अहिले फ्याक्ट्रीहरू धेरै खोलेर चाइना इन्डियासँग कम्पिटिसन गर्न सक्ने खालको फ्याक्ट्री भएन भने हामीले फेरि उत्पादन गरेको महँगो हुन्छ, बिक्दैन भनेपछि हाम्रो यहीँको युनिक खालको, यहाँलाई सुहाउने खालको अर्ग्यानिक, तपाईँको चाहिँ नि त्यो एमिसन कम गर्ने खालको र त्यस्तै खालको मार्केटलाई चाहिँ हामी कम्पिटिसनमा माथि आउने खालको हामीले प्रडक्टहरू उत्पादन गर्न सक्यौँ भने हामीले अब लेबर ठिकै छ हाम्रो, त्यस्तो इन्डियाको जस्तो चिप छैन, त्यसले गर्दा नि अझ गाह्रै छ इन्डियासँग कम्पिटिसन गर्नुलाई चाहिँ। त्यस कारण अब यो फ्याक्ट्रीहरू खोल्दाखेरि पनि एकदम विचार गरेर कम्पिटेटिभ भएर मात्रै। अब हामीले यहाँ आएर गाडीहरू बनाउँछौँ अहिले, त्यो गरौँ भन्यो भने सायद हामीले त्यति सफल नहोला। हाम्रो पोर्ट पनि नजिक छैन, हाम्रो आफैमा इन्धन पनि छैन, अनि हामीसँग त्यो जान्ने खालको यो स्किल्स फोर्स पनि तयार छैन भनेपछि अनि फ्याक्ट्री नै खोल्यो भने पनि अर्को विदेशीले आएर खोलिदियो भने पनि फेरि वर्कर्सहरू चाहिँ कहाँबाट ल्याउने भन्ने हुन्छ त्यो स्किल भएको। त्यस्तै गरेर अब कता लाने हो भन्ने अलिकति गर्नु अध्ययनै गर्नुपर्छ होला एउटा चाहिँ। अर्को अब शिक्षामा धेरै लगानी गर्नु पर्यो राज्यले, त्यो पनि व्यवहारिक पनि हुने, र अर्को चाहिँ त्यो अलिकति मोडर्न खालको अब सानैदेखि अब एआईहरू पढाउनु पऱ्यो क्लास भनौँ न यो हाई स्कुल लेभलकै जुनियर स्कुलदेखि नै राख्नुपर्ने हुन्छ र प्र्याक्टिकल ऊहरू धेरै चलाउनु पऱ्यो, एक्जाम दिएर पास गर्ने, अनि त्यसपछि चाहिँ त्यसको त केही पनि काम हुँदैन नि त। मैले पढेको त्यत्रो 20 वर्ष 25 वर्ष पढेँ, अहिले जीवनमा एउटा पनि काम छैन त्यसको, त्यहाँ पढेको खेर गयो भनेपछि स्किल्सहरू सिक्ने खालको चाहे अब मलाई भनौँ न यो ब्रिटिस एजुकेसनले इन्डियामा चलाएको उनीहरूलाई चाहिने एडमिनिस्ट्रेटिभ स्टाफहरूको लागि लेख्न पढ्न हिसाब किताब गर्न अलिअलि फिलोसफी जानेको कुराहरू, त्यो पनि उनीहरूको फिलोसफीलाई मान्यो भने सजिलो हुन्छ भन्ने खालको पाठ्यक्रम थियो, त्यही नै चलिरहेको छ अहिले पनि त्यही। जबकि चाइना रसियाको हेऱ्यो भने प्र्याक्टिकल यो व्यवहारिक स्किल्सहरू धेरै पढाएको हुन्छ, खेती कसरी गर्ने, फर्निचर कसरी बनाउने, सिलाइ बुनाइहरू कसरी गर्ने, एआईमा कसरी काम गर्ने, कम्प्युटरमा कसरी गर्ने, घडी कसरी बनाउने भनौँ अलि अगाडि कुरा गर्दा त्यस्तो खालको प्र्याक्टिकल हाम्रो त कहिले पनि सिकाएन त्यस्तो स्कुल्सहरूमा। आफैले घरमा वरिपरि देखेर सिक्यो, जति सिक्यो त्यति मात्रै सिक्यो त्यो। त्यो भएर यो अलिकति प्रोडक्टिभ खालको एजुकेसन छैन, त्यसलाई लिएर आउनु पऱ्यो। अर्को अब जेन्डर सेक्सुअल माइनोरिटीको तर्फबाट कुरा गर्ने हो भने एजुकेसन शिक्षामै राख्ने यो पाठ्यक्रममा, तर त्यसलाई चाहिँ त्यो पश्चिमाहरूको कपी पेस्ट गरेर गुगलबाट डाउनलोड गरेर विकिपिडियाबाट गएर हाल्यो भने चाहिँ त्यति राम्रो अगाडि बढ्दैन। हाम्रो यहाँकोलाई पनि पहिचान, यहाँको बुझाइलाई चाहिँ अगाडि लिएर आएर गर्नुपर्छ भन्ने लाग्छ। जेन्डरको हिसाबले पश्चिमाहरूको र हाम्रो यहाँको बुझाइ बिल्कुलै फरक छ, त्यसलाई चाहिँ इन्कर्पोरेट हुनु पर्यो।
ओके, अब अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि हामीलाई एक हिसाबले यो सरकारले, पुरानो सरकारले अहिलेसम्म जति भयो एक हिसाबले धोका दियो होइन, जसरी हामीलाई पछि पारियो, हामी पछि परेको भन्दा नि पारिएको थियौँ। र अब यो जेनजीको जुन आन्दोलन थियो, युवाहरू नै बढी त्यहाँ इन्भल्भ थियो, युवाहरूकै बढी आवाज थियो होइन। अनि अब अहिले नयाँ सरकारमा पनि धेरै युवाहरू नै छ होइन। अब यसमा चाहिँ यो अर्थपूर्ण र सफल सरकार अझै पनि बनाउनको लागि र बन्नको लागि र अन्य सबैजना समग्र युवाहरूलाई चाहिँ यो युवाको सोचमा परिवर्तन आयो, त्यत्रो सरकारले परिवर्तन गर्यो होइन। सो तपाईँको आफ्नो व्यक्तिगत हिसाबमा चाहिँ होल सबै युवाहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ, के हुनुपर्छ अथवा कस्तो हुनुपर्छ राजनीतिमा सहभागिता हुनको लागि, अर्थपूर्ण सहभागी हुनको लागि के गर्नुपर्छ, हाम्रो भूमिका कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई?
यो सरकार अझ बढी भनौँ न इन्क्लुसिभ हुनु पर्यो। अनि अब अहिले संसदमा एकजना हाम्रो समुदायको भूमिका श्रेष्ठ छ, राम्रो हो उहाँको। हालाकि अब उहाँ तेस्रो लिङ्गी नै भएर गएको भए राम्रो हुन्थ्यो। अब महिला कानुनी रूपमा महिला वनको कोटामा जानुभएछ, त्यो हिसाबले हाम्रो जुन स्वतन्त्र कानुनी पहिचान, स्वतन्त्र पहिचान सहितको उपस्थिति चाहिँ हुन सकेन त्यहाँनिर। हालाकि अब व्यक्ति समुदायको उहाँले यौनिक लैङ्गिक अल्पसङ्ख्यकको कुरा त उठाउँछ, त्यो आफैमा राम्रो कुरा हो। तर त्यहीँ गइसकेपछि अब तेस्रो लिङ्गीको नागरिकता त्यागेर महिलाको लिइसकेको भइसक्दाखेरि उहाँले चाहिँ कसको अधिकारको लागि प्रमोट गर्छ त? आफू जस्तो मान्छे सबै महिला हुनु पाउनुपर्छ, महिलाका अधिकार पाउनुपर्छ भन्छ कि महिला पुरुषभन्दा अलग हुन पाउनुपर्छ, त्यो अनुसारको नागरिकता सजिलोसँग पाइन्छ, हाम्रो लागि छुट्टै चाहिँ नि स्थान र हाम्रो छुट्टै व्यवस्था हुनुपर्छ भन्छ, कुन चाहिँ भन्छ भन्ने कुरा चाहिँ अब त्यो आउने दिनमा देखेला। उहाँलाई पनि यो चाहिँ चुनौतीको कुरा हुन्छ त्यहाँभित्र गइसकेपछि। समग्रमा अब त्यति पुग्नु पनि, एकजना पुग्नु पनि राम्रो हो, नभएको ठाउँमा यत्रो 20 वर्षपछि म पछि उहाँ आउनु भएको छ, राम्रै हो त्यो। तर अब अहिले यो राज्य सञ्चालन गर्दै गर्दाखेरि थुप्रै ठाउँहरूमा राजनीतिक नियुक्तिहरू हुन्छ, त्यसमा पनि समावेशी बनाओस् र कमसेकम अरू दुई चारजना यौनिक लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूको लागि अब राजदूत नै उहाँहरूले नियुक्ति गर्छ, त्यसमा राख्न सकिन्छ। विभिन्न आयोगका आयुक्तहरू छन्, अनि यो विकास बोर्ड, लगानी बोर्ड, टुरिज्म बोर्ड लगायतका थुप्रै ठाउँहरूमा छ। त्यत्रो त्यो कति 1170 जना है कति चाहिँ उहाँहरूले राजीनामा दियो भन्नुभएको थियो, त्यत्रोमा थुप्रै एलजिबिटिआईहरू 5-10 जना त उहाँहरूले राख्नुहुन्छ भन्ने आशा छ मलाई। त्यो नियुक्तिमा उहाँहरूले चाहिँ यो समुदायसँग सम्पर्क गरेर राखोस्, अलिकति समावेशी बनाओस् भन्ने हो। किनभने हाम्रो समुदायको त्यो संसदमा एकजना, त्यसपछि छैन, त्यो हिसाबले बनाउनुपर्छ भन्ने। अर्को अब युवाहरूको अलिकति ऊर्जा पनि छ, देखिन्छ पनि अहिले आएर हेर्दाखेरि। उहाँहरूले यो पुराना सरकार, पुरानो व्यवस्थामा भएका भ्रष्टाचार विकृतिहरूको कुराहरूलाई अलिकति कडाइका साथ चाहिँ लागू गर्न खोजेको जस्तो देखिन्छ। त्यसमा अब केही धरपकडहरू अनि होइन पक्रिने कुराहरू पनि अगाडि आइरहेको छ। अब आफ्नो आफ्नो राज्य के अरे शासन चलाउने पद्धति हुँदाखेरि उहाँहरूले कानुन विधि पुर्याएर गरे होला भन्ने लाग्छ मलाई। तर अब तपाईँको अलिकति केही न केही गरेको नदेखाइकन फेरि अनि यत्तिकै बसेर त्यसले के भन्ला कि अर्कोले जुलुस उठाउला कि अर्कोले विरोध गर्ला कि भनेर चुप लागेर बसेर पनि भएन। र उहाँहरूसँग अब 2/3 झन्डैको बहुमत हुँदाखेरि अपेक्षा धेरै छ र टाइम खेर नफालिकन चाहिँ उहाँहरूले अगाडि बढोस् भन्ने हो। अब रिभेन्ज लिनेमा मात्रै फोकस भयो भने चाहिँ यो पनि फस्छ फेरि। तर अब त्यो सँगसँगै नयाँ त लिएर आउनु पऱ्यो, यहाँनिर उद्योगहरू खोल्नु पऱ्यो। तर उद्योग खोल्नुको लागि पोल्युसन नहुने खालको उद्योगहरू खोल्ने कि नखोल्ने, रोजगारीहरू सिर्जना पऱ्यो। उहाँहरू आफैले कति 5 लाख कि कति रोजगारी हामी गर्छौँ भन्ने छ विदिन 3 इयर्स कि कहिले हो त्यो, त्यस्तै खालको छ। त्यो रोजगारी कहाँबाट लिएर आउँछ? मिडल इस्टको क्राइसिस छ अहिले, तेलको भाउ महँग्या छ, सबै कुराहरू महँग्या छ, चुनौती त उहाँहरूको अहिले नै छ।
तैपनि अब व्यवस्था नै उहाँहरूले परिवर्तन गर्न सक्यो भने राम्रो हो। यति बेला आएर अब यो खर्चिलो चुनाव अनि त्यसपछि उही तपाईँको चाहिँ नि 5 वर्षमा फेरि, अनि त्यो पनि टिक्छ कि टिक्दैन, मध्यावधिमै ल्याउनु पर्ने हो कि 2 वर्षमै चुनाव गर्नुपर्ने हो कि, त्यस्तो खालको नहोस् भन्नको लागि अब अहिलेको सङ्ख्या पुग्छ, स्थायित्व पाउन सक्छ, तर काम गरेन भने त फेरि जनताले आवाजहरू उठाइहाल्छ, विरोध गरिहाल्छ, ऊ गरिहाल्छ। त्यो भएर एकदमै जुटेर काम चाहिँ गर्नुहोस्। तर मिलाउँदाखेरि यो के अरे पहिलाको जस्तो दलहरूको आफ्नो पार्टीलाई सँग एसोसिएटहरूलाई मात्रै फाइदा हुने गरेर कन्ट्र्याक्टहरू पार्ने, योजनाहरू त्यसरी लिएर आउने, त्यो चाहिँ नहोस्। वास्तवमै जनतालाई कहाँ आवश्यक छ, के आवश्यक छ, त्यसमै ध्यान दियो भने चाहिँ अनि जनताले पनि सपोर्ट गर्छ होला यसलाई। पहिलाको चाहिँ त्यही हो, नेपोटिजम र भ्रष्टाचारले गर्दाखेरि हो यहाँसम्म आएको। जहाँसुकै दलीयकरण, तपाईँको शिक्षा क्षेत्रदेखि लिएर बाटो बनाउने, वडा लिने, वडाकै तपाईँको कुनै सानो योजना गर्नु पनि ठेकेदार चाह्यो भने त्यो दलसँग आबद्ध हुनुपर्ने त्यो ठेकापट्टा पार्नको लागि। अब चाहिँ त्यस्तो नहोस्। र सानातिना कुराहरू अब देखि लिएर बाटोको भत्किरा हुन्छ अनि पुरै नहुन्जेलसम्म मान्छेहरू विरोध नगरेसम्म आएर बनाउँदैन, सानो पटहोल हुने बित्तिकै टालिहाल्ने त्यस्तो खालको गर। त्यसपछि यो इन्टिग्रेटेड गर्नु पऱ्यो, पानी, बत्ती, ढल, बाटोको बाटो भर्खर पिच गरे हुन्छ, 2 दिनपछि आएर त्यो के अरे उसले पानीको पाइप बिग्रेकोले बनाउनलाई फेरि खन्छ, फेरि त्यस्तो खालको मान्छेलाई शास्ति छ त्यो। र अब यो मेगा प्रोजेक्टहरू भनेर चला हुन्छ अनि ठेकेदारले चाहिँ नि टाइममा पुगेन, के के पुगेन भन्दै पहिलाको जस्तो बजेटहरू थप्दिएको थप्दै थप्दिएको थप्दै गरिराख्ने होइन, मोनिटर गर्ने, टाइममा पुर्याउने अनि त्यसलाई गर्ने, नसक्नेलाई कारवाही गर्नु पनि गर्नुपर्छ ताकि भोलिदेखि हिम्मत नगरोस् त्यो गर्ने खालकोहरू। र भ्रष्टाचारबाट धेरै विकासको कुराहरू चुहिएर हुन नसकेका मात्रै हो। त्यस कारण अब राजनीतिसँग जोडिएका मान्छेहरू एकदमै धनी हुनुको कारण चाहिँ यो भ्रष्टाचार एकदमै धेरै थियो भन्ने हो। अनि त्यसमा अब कारवाही पनि एकातिर चलाओस्, किनभने राज्यमाथि चिटिङ गर्नेहरूलाई यत्तिकै छोड्नु त हुँदैन, ठग्नेहरूलाई। तर त्यो सँगसँगै एउटा सृजनात्मक कामहरू पनि अगाडि बढाइहालोस्, विकासको कामहरू, रोजगारी सिर्जना गर्ने। हाम्रो यहाँको अब काठमाडौँको पोल्युसनलाई कसरी हटाउँछ, ठुलो चुनौती छ। त्यसपछि गाउँहरू रित्तिँदैछ, कसरी लैजान्छ फेरि गाउँसम्म मान्छेहरू होइन, त्यहाँ कसरी गर्ने भनेपछि अलिकति रुरल केन्द्रित, गाउँ केन्द्रित खालको रोजगारी अनि उत्पादनहरूमा चाहिँ राज्यले विशेष प्रोत्साहन गर्नुपर्छ। नभए सहर बस्नै नसक्ने हुने, क्राउडेड हुने, उत्पादन नहुने, गाउँहरू रित्तिने गर्ने खालको। त्यस कारण यो के अरे हाम्रो चाहिँ ह्युमन एक्सपोर्ट गर्ने फ्याक्ट्री जस्तो भएछ अहिले देश होइन। अरू एभ्रिथिङ we import, अरू सबै कुरा बाहिरबाट ल्याउने, मान्छे चाहिँ ह्युमनलाई चाहिँ हामी यहाँबाट बाहिर एक्सपोर्ट गर्ने, त्यो ह्युमन एक्सपोर्टिङ फ्याक्ट्री जस्तो चाहिँ नबनोस् नेपाल होइन। त्यही नै हो मेरो सुझाव चाहिँ।
Okay, thank you so much. अरू तपाईँलाई के छुटेको अथवा केही भन्न मन लागेको कुराहरू केही छ?
अरू छुटेको त अब थुप्रै छ, एउटा एपिसोडमा सकिँदैन। अब तपाईँको यो लैङ्गिक पहिचानकै कुरालाई लिएर आएर नेपालले कस्तो लिने, कानुनमा के गर्ने, अब अहिले नागरिकता दिँदाखेरि अनेक थरीको छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने भयो, त्यो विषयमा छुट्टै कुरा गर्नु पर्ने हुन्छ। त्यसपछि अब यो समुदायका, हाम्रो समुदायका साथीहरूले कसरी आफूलाई पनि एउटा मूलधारमा इस्टाब्लिस गराउने भन्ने खालको, स्पेसली तेस्रो लिङ्गीहरू अथवा ट्रान्सजेन्डरहरूले चाहिँ, यङहरूले त अरू कुरै देख्दैन जस्तो लाग्छ। अनि सहरमा आउने अनि सिनियर ट्रान्सजेन्डरहरूसँग, तेस्रो लिङ्गीहरूसँग सङ्गत गर्ने अनि यौन पेसामा सडकमा आइहाल्ने खालको छ। त्यसपछि अब यो हाम्रो जुन अघि कुरा आएको थियो नि, हिजडाको कल्चर नेपाल आउँदैछ भन्ने खालको विकृत रूपको चाहिँ हिजडाहरूको कल्चर आइरहेछ, माग्ने, त्यो पनि जबरजस्ती गर्ने, यौन पेसामा लाग्ने र आफ्नो गुरुचेलाको सिस्टम बनाएर अब त्यो कुनै आध्यात्मिक तपाईँको चाहिँ ऊर्जा प्रदान गर्ने, ट्रान्सफर गर्ने गुरुचेला छैन त्यो। आफ्नो एरिया बनाएर यो एरियाभित्र तैँले माग्ने भए मलाई यति बुझाउनुपर्छ भनेर जुन खालको ऱ्यान्सम अमाउन्टहरू लिने त्यो माफिया जस्तो बनाएको छ, त्यो चाहिँ बिल्कुलै गलत छ। त्यो एक्सप्लोइटेसन पनि भएको छ त्यसको धेरै कारणले गर्दाखेरि। र अहिले अब त्यो ग्याङ जस्तो भइसक्यो कि हिजडा गुरु त ग्याङ्स्टर जस्तो भइसक्यो, मेरो एरियामा तेरो चेली आएर माऱ्यो भने उसलाई कुट्ने, उसलाई लखेट्ने, उसलाई गर्ने, त्यस्तो खालको भइरहेको छ त्यो।
अनि चाहिने नचाहिने खालको कागजपत्रहरू बनाएर देखाएर, अब कहाँ नेपालको कानुनमा छ त त्यो, इन्डियाको कानुनमा पनि छैन तपाईँको चाहिँ हिजडा हुने बित्तिकै तपाईँको चाहिँ त्यो के अरे यौन पेसा गर्न पाउने अथवा मेरो एरिया यो हो मैले मात्रै माग्नु पाउनुपर्छ भन्ने खालको, र मेरो एरियामा माग्नुको लागि मेरो चेली बन्नै पर्छ भन्ने खालको, त्यो चाहिँ नि अलिकति नराम्रै छ। र अब यसरी वात्तै तपाईँको विभिन्न कारणहरू होला, अब लाइफ सजिलो छैन, स्पेसली हिजडाहरूलाई झन् गाह्रो छ उनीहरूलाई चाहिँ, साँच्चीको हिजडाहरूलाई चाहिँ, त्यस्तोलाई राज्यले हेरोस्, नक्कलीहरूलाई फेरि छानबिन पनि गरोस् होइन। अब सिजनल्ली पुरुष छ, बालबच्चाहरू छ, अनि खेतीपाती गर्ने सिजन सकेपछि चाहिँ चाडी गरेर अनि दारी काटेर कपाल राखेर माग्न आउने, विग लगाएर माग्न आउने केटाहरू पनि छ अहिले। त्यसलाई पनि अब यो राज्यले मोनिटर गर्नुपर्छ जस्तो लाग्छ यस्तो विकृतिहरू चाहिँ।
हस्, thank you so much. म एउटा युवा भएर पनि, यो युवाको नाताले पनि यो नेपालको इतिहासहरूलाई पढ्न बुझ्न पाएँ झन् प्रत्यक्ष रूपमा, र आशा गर्दछौँ हामी कि अब आउने सरकारले चाहिँ नयाँ नीति निर्माण जसमा चाहिँ समतामूलक अनि समान तरिकाले सम्बोधन गर्नेछ र अर्थपूर्ण र सफल सरकार बन्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। हस्, thank you so much.
नमस्ते, thank you.